20 वर्षपछिको सार्थक परिणाम, निर्वाचन महाअभियान। आतंकवादलाई प्रश्रय दिएको आरोप, घेराबन्दीमा कतार। अग्लिँदैछ सङ्कटको बार, के हुँदैन त लाखौं नेपालीको बेहाल, खोइ त राज्यलाई हतार। कूटनीतिक पहल, वार्ता नै हो समस्याको हल। विशेष प्रस्तुति। नमस्कार, यो विशेष प्रस्तुतिमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। छिमेकी मुलुकहरूले नाकाबन्दी लगाएपछि कतार यतिखेर कूटनीतिक सङ्कटमा परेको छ। 26 लाख जनसङ्ख्या भएको कतारमा नेपालीहरू करिब 3,50,000 छन् र यो सङ्ख्या कानुनी रूपमा बसेका नेपालीहरूको सङ्ख्या हो। त्यो सँगसँगै गैर कानुनी रूपमा पनि लाखौँ नेपाली रहेको तथ्याङ्कले देखाउँछ। त्यहाँको कामदारको अवस्था कस्तो छ र त्यहाँ जुन किसिमको त्रास देखिएको छ त्यो सँगसँगै अहिलेको यो कतारमा देखिएको कूटनीतिक सङ्कटले त्यहाँ रहेका नेपालीलाई पनि समस्या दिन्छ कि दिँदैन भन्ने सवाल, आशंका र भय देखिएको छ। र यो सँगसँगै कतारमा देखिएको यो समस्याले रेमिट्यान्समा कस्तो समस्या ल्याउँछ र त्यो सँगसँगै कतार र नेपाल बीच सिधा हवाई सम्पर्क छ, यसलाई पनि प्रभावित पार्न सक्दैन यो समस्याले। र त्यो सँगसँगै कतार हुँदै नेपाल आउने पर्यटकहरू पनि प्रभावित त हुन सक्दैनन्। आज हामी यिनै विषयवस्तुमा कतारमा देखिएको समस्यामा केन्द्रित भएर छलफल गर्दैछौँ। आजको यो विशेष प्रस्तुतिको छलफलमा सहभागी हुनुहुन्छ श्रम मन्त्रालयका सहसचिव गोविन्द मणि भुर्तेल, त्यसैगरी परराष्ट्र मामिलाका जानकार एवं विश्लेषक डाक्टर सोम पुडासैनी र त्यसैगरी वैदेशिक रोजगार व्यवसायी सङ्घका पूर्व अध्यक्ष तिलक राणाबाट। यहाँहरू तिनैजनालाई स्वागत छ।
धन्यवाद।
म भुर्तेलज्यूबाट यो कार्यक्रम प्रारम्भ गर्छु। जुन कतार अन्तर्राष्ट्रिय क्षेत्रमा जुन सम्बन्ध विच्छेदको अवस्थामा छ, उसका छिमेकी राष्ट्रहरूले कूटनीतिक सङ्कट निम्ताएका छन् र हवाई, जल र थल सबै मार्गहरू बन्द भएका छन्। यसले त्यहाँ रहेका 3,50,000 जो कानुन रूपमा बस्छन् त्योभन्दा बाहेक थुप्रै नेपाली रहेको पनि त्यहाँ तथ्याङ्कले देखाएको छ। अहिलेसम्म त्यहाँ रहेका नेपालीको अवस्था के छ?
धन्यवाद। अहिले यो अस्ति जुन 5मा जुन किसिमको सञ्चार माध्यमबाट चाहिँ कतारलाई उसैका केही छिमेकी राष्ट्रहरू, खास गरी चाहिँ युएई, साउदी अरब, बहराइन हैन लगायतका चाहिने 6-7वटा मुलुकहरूले यो डिप्लोमेटिक रिलेसन कट अफ गरे भन्ने कुरा आयो। त्यसपछि त्यो कारणले कतै त्यहाँ चाहिने जाने त्यहाँ बस्ने कामदारहरूलाई पनि यो माइग्रेन्ट वर्करलाई पनि के असर पार्छ कि भन्ने खालका चाहिने आशंकाहरू पनि रहे। अहिले हाम्रो सन्दर्भमा कुरा गर्दाखेरि त्यहाँको चाहिने सरकारले हामीलाई दिएको डाटा 4,06,000 चान्चुन नेपालीहरू त्यहाँ कार्यरत छन् अहिले 4,06,000
4,06,000 चान्चुन नेपाली कामदार छन्।
छन्। अब अहिलेसम्म त्यहाँ चाहिने यो अहिले जुन 5 देखि आज 9 भयो, 4 दिनको अवधिमा त्यहाँ चाहिने नेपाली कामदारहरूलाई चाहिने कुनै किसिमको चाहिने असर परेको जानकारी हामीलाई छैन, नम्बर 1। नम्बर 2, कतै यो भइसकेपछि त्यस्तो कस्तो खालको चाहिने सम्भावना हुन्छ त, नेपालीलाई कसरी चाहिने असर पर्न सक्छ, के भइरहेछ त भनेर हामी चाहिने दिनौँ जसो कतारमा रहेको नेपाली राजदूतावासमा हामी श्रम मन्त्रालय नियमित हामी सम्पर्कमा छौँ।
नियमित तपाईँहरू सम्पर्कमा हुनुहुन्छ।
अब त्यहाँ सोद्धाखेरि पहिलो दिन अब कतारी मान्छेहरू प्लस अरू माइग्रेन्टहरू पनि कता केही हुन्छ कि भन्ने भएले केही सामग्री, खाद्य सामग्री सञ्चय गर्ने सन्दर्भमा त्यहाँको डिपार्टमेन्ट स्टोरहरू चाहिने रित्तिए अरे भन्ने पनि आयो। तर भोलिपल्टै नि सरकारले त्यसलाई फेरि क्वाइट नर्मल अवस्थामा ल्याएर अहिले त्यहाँको जनजीवन हामीले पाएसम्म, मैले आज पनि सम्पर्क गरेको छु, असाध्यै क्वाइट नर्मल चाहिने लाइफ बिताइरहेका छन्। कोही पनि नेपालीलाई चाहिने त्यस्तो अप्ठ्यारो परेको अवस्था छैन। त्यसैले अब यो अहिले चाहिने कूटनैतिक सम्बन्ध विच्छेद मात्रै हो र पेपरमा आए जस्तो साउदी अरबले सम्म चाहिने उसको चाहिने यो एयर रुट, यो चाहिने सी रुट र अर्को चाहिने यो स्पेस चाहिने यो स्थल मार्ग भनौँ न, यो तिनवटा चाहिनेमा बन्द गर्यो भन्ने चाहिने आएको छ। त्यो केही हदसम्म सत्य पनि होला हामीले बुझ्दाखेरि पनि होइन। तर बाँकी अरू अब मालदिप्सले चाहिने रोकेको छ, त्यो के त्यसले त कतारलाई के असर पार्ने कुरा त छैन होइन। त्यसैले अहिले राइट now यो विषय भनेको होला लामो समयसम्म कतारलाई चाहिने यो कूटनैतिक सम्बन्ध विच्छेद मात्रै होइन कि आर्थिक नाकाबन्दी पनि सशक्त ढङ्गले चाहिने सबै मिलेर गऱ्यो भने अलिक कालान्तरमा 2-4 महिनापछि यसको असर चाहिँ देखिन सक्ने सम्भावना होला। तर अहिले
तत्काल चाहिँ त्यस्तो जुन चर्चा भए अनुसारको समस्या पर्दैन भनेर तपाईँले जानकारी पाइरहनु भएको छ। तर कतार सरकारले पनि खाद्यान्न अभाव हामी 12 महिनासम्म थेग्न सक्छौँ भनेर जानकारी दिइसकेको अवस्था छ। म तपाईँसँग आउँछु। राणा बहादुरज्यू, तपाईँहरूको तथ्याङ्क अनुसार, तपाईँ वैदेशिक रोजगार व्यवसायी हुनुहुन्छ, तपाईँहरूको तथ्याङ्क अनुसार कति छन् त्यहाँ नेपाली कामदारहरू जो कामको सिलसिलामा, जो रोजगारीको सिलसिलामा कतार गल्फ पुगेका छन्?
हजुर हजुर। अनि यसो छ, बत्ते सरले भनिहाल्नु भयो नि, मैले चाहिँ त होइन
उहाँको त यो सरकारी तथ्याङ्क हो, तर हामीसँग त गैर सरकारी तथ्याङ्क पनि थुप्रै हुन्छ, जो गल्फमा गैर कानुनी रूपमा बसेका पनि थुप्रै नेपालीहरू छन्।
हो, त्यो यसो छ, उहाँले चाहिँ 4,06,000 भन्नु, मैले चाहिँ 4,16,000 त्यहाँको चाहिँ सरकारको डाटा 16,000 भन्ने चाहिँ त्यहाँको चाहिँ नि आएको।
4,16,000, यही नै फरक पर्यो।
तर मलाई लाग्छ अहिले पनि कसरी त्यो चाहिँ डाटा अलिअलि मिसप्लेस हुन्छ भने एउटा कम्पनी छोडेर अर्को कम्पनी जाने यताउता चाहिँ गर्ने चाहिँ चलन छ। र अर्को पनि के छ भन्नुहुन्छ भने अलिअलि अब तपाईँलाई थाहा छ चाहिँ इन्डियाको बाटो भएर जाने पनि चलन छ। त्यसले गर्दाखेरि ठ्याक्कै डाटा यति हो भन्नुभन्दा पनि जुन चाहिँ सरकारी डाटाभन्दा केही बढी चाहिँ छ।
तपाईँले पठाएका कामदारहरूको अवस्था कस्तो छ? तपाईँहरू पनि जानकारी प्राप्त गर्नुभएको छ, किनकि राज्य सँगसँगै दोस्रो दायित्व तपाईँले पनि बोध गर्नुपर्छ, किनकि तपाईँले उनीहरूको जिम्मा लिएर कामको सिलसिलामा कतार पठाउनु भएको छ अथवा खाडी मुलुक पठाउनु भएको छ।
होइन, हामी छौँ हो, होइन, त्यो त एकदमै सरकारभन्दा पनि हामी बढी चाहिँ नि किप इन टचमा हुन्छौँ। किनभनेदेखि तिनीहरू विभिन्न कम्पनीहरूमा सरकारले सरकारको ढङ्गबाट गर्छ भने हामी त सिधा सम्पर्क चाहिँ त्यहाँका कम्पनी र चाहिँ त्यहाँ हाम्रा कामदारका बारेमा व्यक्तिसँग चाहिँ टच हुन्छ।
व्यक्तिसँग पनि तपाईँहरू सम्पर्क हुन्छ, उहाँहरू त दूतावास मार्फत हुनुहुन्छ, तपाईँ चाहिँ सिधा व्यक्तिसँग सम्पर्क हुनुहुन्छ।
हो हामी हो हामी चाहिँ व्यक्तिसँग चाहिँ प्रत्यक्ष चाहिँ सरोकार राख्ने र प्रत्यक्ष सम्बन्ध हुने हुँदाखेरि हामी चाहिँ अवश्य नै छौँ। तर आजका दिनसम्म चाहिँ नि त्यस्तो अप्ठ्यारो पर्ने, आत्तिनु पर्ने अवस्था चाहिँ नि म देख्दिनँ र छैन पनि। जुन अब यो आजभन्दा 14 सालमा 2014मा पनि 14मा पनि यस्तो समस्या आएको थियो।
2014मा पनि किसिमको समस्या उनीहरूले भोगेका थिए।
त्यो के छ भन्नुहुन्छ भने आन्तरिक समस्याहरू त्यहाँ छन् र जस्तो यो एउटा चाहिँ सुपरियर हुने, इन्फ्लुएन्स हुने, अथवा चाहिँ एउटा चाहिँ त ठुलो म ठुलो, अथवा अहिले चाहिँ कतारको चाहिँ सबैभन्दा चाहिँ नम्बर 1 भइसक्यो चाहिँ पर क्यापिटा इन्कम हेऱ्यो भने
त्यो त यिनीहरूको समस्या भनेको खाडी मुलुकमा 2010 यता कतारले लिएको आर्थिक समृद्धि पछाडि साउदीसँग उनीहरूको जुन टसल देखिएको, त्यस पछाडिको अहिलेको यो दोस्रो संस्करणको उनीहरूको यो समस्या हो।
हो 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 त्यसले गर्दाखेरि चाहिँ नि हामीले चाहिँ जुन सोचेका छौँ र हाम्रा नेपाली हामी चिन्तित हुनु त अवश्य नै हो। अहिले रेमिटान्सको कुरा गर्नुभयो, हामीले चाहिँ नि त्यो कतार मात्रै होइन, यदि त्यसले चाहिँ अलि चाहिँ लामो चाहिँ रूपले अगाडि बढ्यो भने त्यहाँ चाहिँ नि युएई भनौँ, साउदी भनौँ, कुवेत भनौँ, बहराइन भनौँ, ओमन भनौँ, जहाँ हामी चाहिँ खाडीमा पठाउँछौँ त्यहाँ अवश्य नै चाहिँ समस्या निम्ताउँछ। र
जुन अहिले जुन जुन मुलुकहरूले कतारलाई नाकाबन्दी गरेका छन् ती मुलुकमा पनि लाखौँ नेपाली बसोबास गर्दै आएका छन्, होइन?
हो हो एकदमै हो हो हो
त्यसकारण यो मैले तपाईँलाई अलिक बढी जोड दिनुको कारण चाहिँ तपाईँहरूसँग यो विषय अलिक बढी जोडिन्छ।
हो छ
सरकारको त उत्तरदायित्व छ, त्यो सँगसँगै तपाईँहरूको पनि सामाजिक उत्तरदायित्व रहन्छ र यो व्यावसायिक उत्तरदायित्व पनि रहन्छ तपाईँहरूसँग।
हो।
अब 2-4 महिना त टर्न सक्छ, यो लम्बियो भने के हुन्छ भन्ने सवाल पनि अलिक गम्भीरताका साथ उठिरहेछ। त्यसको विषयमा तपाईँले के सोच्नु भएको छ?
अनि यसो छ,
ती करिब करिब भनिएको छ, अझ 7 लाख भनिएको छ, तर 4 लाख भन्दा करिब अलिक माथि भनिएको छ।
हो यसो छ,
ती व्यक्तिहरू नेपाल फर्किए भने त त्यसपछिको समस्या हुन्छ, राज्यले के गर्छ आफ्नो ठाउँमा छ, त तपाईँहरूको पनि त दायित्व रहन्छ।
यसो छ, हामीहरूले चाहिँ अब 4 लाख 5 लाख भन्दा नि जाने मान्छेको चाहिँ काउन्ट गर्छ, फर्कने मान्छेको काउन्ट नगर्दाखेरि त्यो अलिकति एक्ज्याक्ट डाटा चाहिँ लिन सकिएको छैन। खैर जे होस्, मान्छे चाहिँ अब 4 लाख 5 लाख मान्छेहरू अथवा हाम्रा चाहिँ छन्,
छन्, तर अहिलेसम्म तपाईँलाई हामी समस्यामा पर्यौँ भन्दा उनीहरूले कामदारहरूले खबर गरेका छैनन्।
उनीहरूले समस्यामा छैनन्। किनभनेदेखि हामीभन्दा अलिकति चाहिँ सबै कुराले पहुँच राख्ने राष्ट्र पनि हो। अहिले तपाईँले भन्नुहोस्, धेरै ठुलो क्राइसिस आयो भने पनि हामी एक वर्ष थाम्न सक्छौँ भनेकै छन्। र त्यहाँको चाहिँ जनसङ्ख्याभन्दा चाहिँ विदेशीहरू थुप्रै चाहिँ 10 टाइम्स छन्।
त्यो त हामीभन्दा बढी भारतीयहरू छन्, हामीभन्दा दोस्रोमा हामी छौँ, तेस्रोमा बङ्गाली छन्, श्रीलङ्काली छन्, फिलिपिन्स छन्।
हो, त्यही त थुप्रो छन् क्या त्यहाँको।
अहिले त पछिल्लो समय चाइनिजहरूको पनि सङ्ख्या बढ्दो छ। म तपाईँसँग आउँछु डाक्टर साहब, यो जुन देखिएको छ कतारमा यो समस्या, यसले नेपालको मैले अहिले भने हामी सिधा हवाई सम्पर्कमा छौँ।
हजुर,
अर्को हाम्रो सबैभन्दा ठुलो आय स्रोत पनि एउटा कतारको रेमिट्यान्स मार्फत हो। यो लम्बियो भने दूरगामी रूपमा नेपाललाई कस्तो असर पार्न सक्छ?
यो प्रश्नमा जानुभन्दा अगाडि अलिकति मसँग व्यक्तिगत कुराकानी हुँदा पनि उहाँहरू मान्छेहरूले चाहिँ यो समस्याको जरो कहाँ हो भनेर अलिकति सायद श्रोताहरूले बुझ्दाखेरि राम्रो हुन्छ कि जस्तो लाग्छ।
अनुभव पनि छ तपाईँसँग। मैले पहिला यो नेपालीहरूको भविष्य अथवा उनीहरूको दैनिकीमाथि चिन्ता गरेर त्यसपछि उत्पन्न भएको समस्यामाथि म तपाईँसँग जानकारी र छलफल गर्ने सोचमा छु म।
ठिक छ,
त लामो समय तपाईँ 2-4 वर्ष त्यो क्षेत्रमा बसेको हुनाले त्यहाँको अवस्था के छ त्यो सही जानकारी भयो भने धेरै हाम्रा दर्शकहरूलाई वास्तविकता बाहिर आउन सक्थ्यो।
त्यसमा चाहिँ म अलिकति तपाईँसँग लिबर्टी लिउँ। के हो भनेदेखि चाहिँ के हुन सक्ला, अहिले के भइरहेछ, हाम्रो चिन्ताको विषय त्यो होइन।
र त्यसले नेपाललाई कस्तो असर पार्न सक्ला?
असर पार्ला त्यो पनि अब तपाईँको तत्कालै पर्ने असर र अलि पछाडि गएर पर्ने असर भन्ने चिज पनि त्यो समस्याको गाँठो कहाँनिर छ त्योसँग सम्बन्धित विषय पर्यो है। यदा कदा हामीहरू चाहिँ नि नेपालमा विश्लेषण गर्दा त्यो समस्याको गाँठो कहाँ छ त्यो कुरै नगरिकन समाधान र चिन्ताको विषय अलि बढाउँछौँ है। त्यसलाई अलिकति हटाउनुको लागि मैले तपाईँसँग अनुमति लिएर अलिकति राख्न खोजेको के भनेदेखि एउटा त जुन सङ्ख्याको कुरा सोध्नु हाम्रो मित्रहरूलाई जो प्राइभेट सेक्टरबाट पठाउने मान्छेहरू हुनुहुन्छ र त्यसै गरी श्रम मन्त्रालय सम्बन्धित अब सहसचिवजी प्रवक्ता यहाँ हुनुहुन्छ।
पक्कै पनि, पक्कै पनि।
मैले सरसर्ती हेर्दाखेरि चाहिँ के देखिएको छ भनेदेखि करिब करिब त्यो क्षेत्रमा जुन 4-5वटा देश अहिले यो सङ्कटमा झेलिएका छन्, या त सङ्कट क्रिएट गर्ने या पर्ने, त्यसमध्येमा कतार, साउदी अरेबिया, युएई यी सबै हेर्नुभयो, बहराइन हेर्नुभयो भने करिब 15, 16, 17 लाख नेपाली जहाँ छ, 15-16 लाख है कि भन्ने चाहिँ नि विभिन्नबाट देखिन्छ।
बहराइन, इजिप्ट।
कतारकै तपाईँले प्रश्न गर्दाखेरि मैले हेरेको चाहिँ तथ्याङ्कहरू अब राष्ट्रिय अन्तर्राष्ट्रियबाट हेर्दाखेरि 4 देखि 6 लाखको बिचको नम्बर देखिरहेको छु मैले। अब के हो पक्का त कतारमै सङ्ख्या चाहिँ 4 भन्दा घटी छैन, 6 सम्म पुग्न सक्छ भन्ने
कतारमै बस्ने नेपालीको जनसङ्ख्या, तर त्यहाँ रहेका नेपाली सङ्घ संस्थाले करिब 7 लाख भनेका छन्।
त्यो पनि हुनसक्छ। र अहिले यहाँ प्रश्न चाहिँ ल्याउँदाखेरि के हो भने नेपालीलाई के हुनसक्छ भन्दाखेरि चाहिँ दुईटा पाटोबाट हेरौँ हामी। एउटा त त्यहाँ पुगिसकेका जो त्यहाँ काम गरिराखेका छन् तिनीहरूको आफ्नै किसिमको समस्या छ। गएको 6-8 महिनामा कतार जानलाई भनेर चाहिँ सायद 10 देखि 15 हजार कति चाहिँलाई अनुमति दिएको छ। त्यसमध्ये करिब करिब 1400-1500 जना चाहिँ प्रत्येक दिन चाहिँ त्यहाँ जाने परिस्थितिमा
पक्कै पनि यो यही सन्दर्भको लागि मैले छलफलको लागि के रहेछ अन्तर्राष्ट्रिय विमानस्थलमा भनेर बुझ्न जाँदाखेरि अझै पनि त्यहाँ सङ्ख्या घट्दो छैन कतार जानको लागि। कामको सिलसिलामा कतार जानेको सङ्ख्या उस्तै छ।
छ।
अनि
त्यसले गर्दाखेरि तपाईँको प्रश्नमा जोड्नलाई समस्याको पाटो चाहिँ त्यहाँ पुगिसकेकाहरूको एउटा किसिमको समस्या हो है। जानको लागि टिकट सिकट काटेर काठमाडौँ आइपुगेका एयरपोर्टमा जान लागेकाको समस्या अर्को पाटो छ। अनुमति चाहिँ पाइ नै सकेका तर अब यो व्यवस्था मिलाउँदै गरेकाहरूको समस्याको चाहिँ नि पाटो अलि अलग खालको छ। यसलाई सरसर्ती हेर्दाखेरि चाहिँ तपाईँको के देखिन्छ त भनेदेखि यो झगडा कति लम्बिन्छ भन्ने चाहिँ नि अहिले स्पष्ट भइरहेको छैन। किन भइरहेको छैन त भने त्यो क्षेत्रको चाहिँ प्रभुत्व भएको दुईटा शक्तिहरूको बिचको सङ्कट हो यो। साउदी अरेबिया भनेको त्यहाँको क्षेत्रीय शक्ति, जस्तो हाम्रो दक्षिण उत्तरतिरका शक्ति भाषै, र त्यहाँ विवाद पनि फेरि हाम्रो दुईटा जस्तै यो झगडाको मूल चाहिँ के भने अर्को शक्ति भनेको इरान हो है।
भारत र चाइना जस्तै अन्तर्राष्ट्रिय शक्ति।
त इरानको र साउदी अरेबियाले त्यो क्षेत्रमा के प्रभुत्व जमाउने भन्ने सन्दर्भबाट यो निस्केको र त्यसमा चाहिँ अझ ठुलो शक्ति चाहिँ अमेरिका पनि मिसिन आयो
जुन राष्ट्र नै अमेरिकाले निर्माण गरेको हो।
घर। अब भन्दाखेरि यो समस्या चाहिँ अहिले हेर्दाखेरि चाहिँ तपाईँको अलि कठिन किसिमको समस्या भइरहेछ। र अमेरिकाकै पनि तपाईँले हेर्नुभयो भने एक मत छैन। राष्ट्रपतिले एउटा भनिरहेछन्, अस्ति नै एक महिना अगाडि गएर जाँदाखेरि
राष्ट्रपति नै भ्रमणमा खाडी मुलुकको भ्रमण गरेर फर्किए, त्यसको लगत्तै यस्तो इराकको विषय जोडेर कतारमा नाकाबन्दी भयो।
फर्के आयो र उनले चाहिँ नि भयो र त्यसको चार्ज चाहिँ के आयो त्यो भनेदेखि तपाईँको यो टेररिस्टहरूलाई चाहिँ यसले प्रश्रय दियो भन्ने चाहिँ नि दोष साउदी अरेबिया र अमेरिकाले पनि टु एन्ड एक्सटेन्ड, र साउदी अरेबियालाई चाहिँ इरान मन नपर्ने भावनाले इरानलाई पनि अलि बढी महत्त्व दियो यसले भन्ने हिसाब किताबले ल्याएको हुनाले तपाईँको यो सङ्कट कसरी टुङ्गिन्छ भन्नेमा चाहिँ यो नेपालीहरूको पनि हितको कुरा चाहिँ नि आउने भयो। र अहिले तपाईँले हेर्नुभयो तत्कालै भनेदेखि हामीभन्दा धेरै त त्यहाँ भारतीयहरू छन्, एक नम्बर तपाईँले भनिहाल्नुभयो, भारतीय झन्डै 7 लाख छन् चुन होलान् है, त्यसपछि 5-6 लाखको रेन्जमा चाहिँ नेपाली छन्, त्यसपछिको तेस्रो नम्बर भनेको बङ्गलादेशीहरू हो, 3-4 लाख तिनीहरू छ, त्यसपछि फिलिपिनोहरू छन् झन्डै 1.5 लाख 2 लाखको रेन्जमा, अनि त्यहाँ इजिप्टका मान्छेहरू पनि छन् जसले पनि यसलाई नाकाबन्दीमा गरेका छ। त तपाईँलाई मैले सङ्कटको अलिकति चाहिँ टाइम लिन खोजेको के भने हामी त त्यसको यस्तो राष्ट्र हौँ जसको चाहिँ नि त्यहाँनिर धेरै प्रभाव पनि छैन र ती भएका कुनै पनि देशसँग हाम्रो दुश्मनी पनि छैन है। त अरूले कसरी हेरिराखेका छन् भन्दाखेरि तत्काललाई चाहिँ अहिले हाम्रो दुईजना मित्रहरूले भन्नुभएको जस्तो जति प्रतिवेदनहरू जति विश्लेषण आइराखेको छ तत्कालै चाहिँ यसले धेरै असर गरेको छैन, नगर्न पनि सक्छ भन्ने आइराखेको छ।
तर
तर यो झगडा चाहिँ यो 3-4वटा ठुला ठुलाहरूको भावनाले यो कति लम्बिने हो है, त्यो लम्बियो भनेदेखि चाहिँ नेपाललाई कसरी असर पर्न सक्छ भन्ने चाहिँ मुख्य चाहिँ अहिलेको चिन्ताको विषय हो।
भुर्तेलज्यू, त्यो दूरगामी असर पार्ने चिन्ताप्रति सरकार कति गम्भीर र गम्भीरता प्रस्तुत गर्दैछ र समन्वयकारी भूमिकामा कतार सरकारसँग अथवा त्यहाँ रहेको नेपाली दूतावाससँगको सम्बन्ध सिधा सम्पर्कमा कस्तो खालको सम्पर्क भइरहेछ?
ठिक, धन्यवाद। अब यो चाहिँ नि अहिले डाक्टर साहबले भने जस्तै
पक्कै पनि एउटा करिब करिब एउटा जिल्ला नै छ त्यहाँ, हाम्रो एउटा डिस्ट्रिक्ट नै हाम्रो छ त्यहाँ।
हामीले अहिले बुझेँ, अहिलेको चाहिँ सामान्य खालको हामीले पाएको जानकारी र अनुसार यो चाहिँ नि धेरै लामो जान सक्दैन, नम्बर एक। त्यसैले हामीले भनेका छौँ अहिले लामो समयसम्म जान नसक्ने भएको कारणले धेरै चिन्ता गर्नुपर्ने अवस्था छैन र हामी धेरै आत्तिनुपर्ने अवस्था पनि छैन। तर अहिले अब यो इस्लामिक धर्मावलम्बीहरूको महान चाड रमजानको बेला पनि हो, होइन?
रमजान।
अब अहिले यहाँले भन्नुभयो मैले पाएको जानकारी त्यहाँ चाहिने जम्मा 27 लाख जनसङ्ख्या कतारमा छ, त्यसमध्ये 3.5 लाख जनसङ्ख्या कतारीहरूकै हो, बाँकी लगभग चाहिने 23 लाख चान्चुन चाहिने जनसङ्ख्या भनेको बाहिरको मान्छेहरूको छ। अब त्यसमध्ये जम्मा 3.5 लाख भनौँ न, मोटामोटी 3.5 लाख जनसङ्ख्या कतारीको मात्रै हो भनेपछि बाँकी अहिले चाहिने त्यहाँ 20,000 मान्छेहरू अमेरिकन मान्छेहरू छन्, होइन, के अरे ब्रिटिसको मान्छेहरू छन्, 50,000 मान्छेहरू अमेरिकन मान्छेहरू छन्, त्यहाँ इटालियन छन्, माइग्रेन्टहरूको सङ्ख्या छ।
कतारीको जनसङ्ख्या जम्मा 3,13,000 मानौँ। त्यो त 2008 मा बेलायतलाई आर्थिक सङ्कट हुँदाखेरि जोगाउने राष्ट्र पनि हो कतार।
त्यसैले ठिक छ,
अमेरिका अथवा युरोपियन कन्ट्रीहरू र त्यो सँगसँगै जापान, भारतको पनि छ।
त्यसैले त्यहाँ चाहिने युद्ध हुन्छ, आक्रमण हुन्छ भनेर जुन भयावह चिन्ता लिनुपर्ने कुरा बिल्कुलै छैन, बिल्कुलै छैन त्यो हिसाबले पनि। किनभने उनीहरू पनि एउटा सबै चाहिने इस्लामिक धर्मावलम्बी मान्ने राष्ट्र, युएई पनि त्यही हो, साउदी पनि त्यही हो, इरान पनि त्यही हो, लिबिया पनि त्यही हो, बहराइन पनि त्यही हो, सबै त्यही छन्। त्यसैले यो चाहिने हुने सम्भावना बिल्कुलै छैन। तर एउटा कुरा के हो भने अलिकति चाहिने थ्रेट, अलि चाहिने तर्साएर अलिकति चाहिने केही साइजमा ल्याउने पनि हुनसक्छ। अब त्यो उहाँहरूको कुरा हो, होइन, हामीले धेरै नबोलौँ, होइन
करिब करिब जस्तो कि 6 महिना नाकाबन्दी हुँदाखेरि हाम्रो जस्तो हालत भयो त्यस्तो हालत त कतारको हुँदैन, किनकि सम्पन्न राष्ट्र छ, आफै पनि आत्मनिर्भर राष्ट्र छ।
नै
तर पनि शक्तिशाली उसका छिमेकी राष्ट्रले घेराबन्दी गरिसकेपछि त करिब 6 महिना गरिदियो भने पनि त समस्या त आर्थिक समस्या त आउन सक्छ।
ठिक छ। त्यसमा दुईटा तरिकाले हेर्नुपर्ने हुन्छ क्या, एउटा अल्पकालीन चाहिने र एउटा दीर्घकालीन हिसाबले।
हो, मैले ठ्याक्कै अल्पकालीनको रूपमा त्यहाँ रहेका नेपालीलाई जोगाउन नेपाल सरकारले के सोचेको छ?
अब म यो भन्दैछु,
यदि त्यो दीर्घकालीन रूपमा लामो समयसम्म त्यो नाकाबन्दी लम्बियो भने त्यसपछि नेपाल सरकारले के गर्छ?
ठिक छ, अब हामीले ठिक, धन्यवाद। हामीले के सोचेका छौँ भने अहिले त्यहाँ चाहिँ मूलत नेपाली गएको एउटा कन्स्ट्रक्सनको क्षेत्रमा हो, एउटा चाहिँ सर्भिस सेक्टरमा हो। सर्भिस सेक्टर भन्ने बित्तिकै होटल, रेस्टुरेन्ट, ठुला मलहरू होइन त्यहाँ छ।
होटल व्यवसाय, चालक, सवारी चालक सबै आउँछ।
त्यसैले त्यहाँ चाहिँ नि अहिले तत्काल त्यस्तो असर चाहिँ 5-6 महिनाभित्रमा केही होला जस्तो चाहिँ एटलिस्ट हामीले पाएको जानकारी अनुसार त्यहाँ छैन। तर कन्स्ट्रक्सनको क्षेत्रमा यदि यही ढङ्गले, किनभने कतारले सिमेन्ट ल्याउँछ कहाँबाट? साउदीबाट। छड कहाँबाट ल्याउँछ? साउदीबाट। अब त्यहाँ 2022मा चाहिँ वर्ल्ड कप हुन गइरहेछ, म्यासिभ चाहिँ कन्स्ट्रक्सनको कामहरू भएको छ। त्यसैले यस्ता खालका चाहिँ निर्माण सामग्री युएईबाट अथवा साउदीबाट ल्याउन सकेन भने काम त रोकिने भयो। त्यसैले 2-4 महिनापछि त्यो खालको चाहिने बिस्तारै चाहिने कामदारहरूको कटौती हुन सक्छ।
पक्कै पनि सामान बोकेर गएका ती साधनहरूलाई सीमामा केही रोकिएर भर्खरै छोडेको समाचार पनि आइरहेछ।
होइन, ठिक छ। यो त के भने थर्काएर अब केही ऊ चाहिँ साइजमा ल्याउनको लागि पनि यो चाहिँ होलान्। अब उनीहरूको आफ्नो चाहिने कुराहरू साँच्चै भन्दाखेरि उहाँहरू एउटै चाहिने ब्रदरहुड हुन्, दाजुभाइ हुन्, त्यस्तो धेरै चाहिने त्यहाँ आक्रमण भएर चाहिँ उत्पातै भइहाल्छ भन्ने बिल्कुलै लाग्दैन हामीलाई। इभन म अमेरिकाले पनि त्यो चाहिँ गर्न चाहेको छैन जस्तो लाग्छ मलाई, भित्री के होला यो चाहिने आतङ्कवादको विरुद्धमा छ।
तर मैले यही सवाल तपाईँलाई एउटा सवाल मैले यही बिचमा भन्नुहोस् त।
तर एउटा कुरो के भने नि, यहाँ एउटा बुझ्नै पर्ने कुरा के छ भने अहिले अमेरिकाको सैन्य बेस मिडल इस्टमा सबभन्दा धेरै छ, त्यो छ भनेको त्यो कतारमै हो।
पक्कै पनि
त्यसैले त्यहाँ हुँदाहुँदै सैन्य शक्ति अमेरिकाको त्यहाँ हुँदाहुँदै अनि यत्रो चाहिने जम्मा 3 लाख जनसङ्ख्या भएको मुलुकमा 23-24 लाख बाहिर चाहिने माइग्रेन्ट मान्छेहरू त्यहाँ छन्। यस्तो ठाउँमा त्यहाँ हमला भएर त्यहाँ
त्यो त मरुभूमि र समुद्रलाई पुरेर अमेरिकाले एउटा हब बनाएको देश हो, एउटा ट्रान्जिट हो।
त्यही त होइन, त्यो होइन, तर
तर पनि मैले भन्न खोजेँ अहिले हामी तपाईँहरूसँग छलफल गर्नु अगाडि त्यहाँ रहेका नेपालीहरूलाई मानसिक तनाव चाहिँ देखिएको छ। उनीहरूसँग मैले स्काइपमा पनि सम्पर्क गरेको थिएँ र त्यो सँगसँगै केही टेलिफोन र केही सामाजिक सञ्जाल मार्फत मैले सम्पर्क गर्दाखेरि उहाँहरूले चाहिँ हामी मानसिक तनावमा छौँ, भोलि के हुन्छ कसो हुन्छ थाहा हुन्न। र त्यो सँगसँगै उहाँहरूले भन्नुभएको छ कि त्यहाँ रहेको नेपाली दूतावासले चाहिँ त्यति चासो नदिएको उहाँहरूको चिन्ता छ।
होइन, नेपाली त्यहाँको राजदूतावासले चाहिँ पर्याप्त चाहिँ चासो दिएको छ। म आफैले चाहिँ मैले भने मैले त्यहाँको लेबर कन्सुलरसँग चाहिँ दिनौँ फोन गरेको छु, आज पनि फोन गरेको छु र राजदूतसँग पनि मेरो आज पनि मेरो राजदूतसँग चाहिँ कुरा भएको छ। र मैले नै भनेको त्यहाँ काउन्सिलरलाई राजदूतसँग कुरा हुनुभन्दा अगाडि त्यहाँको नेपालीका सङ्घ संस्थाहरू, एनआरएनहरू सबैलाई चाहिँ बोलाएर चाहिँ के छ उहाँहरूबाट पनि सूचना लिनुहोस्, एक आपसमा चाहिँ सञ्चार गर्नुहोस्, कोअपरेसन कोअर्डिनेसन चाहिँ हुनु पर्यो हामी बिचमा, त्यो एकदम पर्याप्त मात्रामा भएको छ। त्यसैले अहिले हामीले गर्न खोजेको के हो भने यदि कुनै नेपाली साह्रै चिन्ता पर्यो, म यहाँ नबस्न पाए हुन्थ्यो, त्यस्ता खालका मान्छेलाई हामीले के भनेका छौँ भने राजदूतले त्यो पहल गरिराख्नु भएको छ कि कोही नेपाली कुनै कम्पनीबाट नेपालमा फिर्ता आउन चाहन्छ भने उनको अवधि बाँकी हुँदाहुँदै पनि उसलाई एक्जिट भिसा दिनको लागि, किनभने तपाईँलाई थाहा छ त्यहाँ चाहिँ स्पोन्सरसिप सिस्टम भएको हुनाले जबसम्म रोजगारदाता इम्प्लोयरले चाहिने त्यो एक्जिट पर्मिट त्यहाँ दिँदैन तबसम्म चाहिने पैसा तिर्छु भनेर चाहिँ टिकट हातमा थमाउँदाखेरि पनि मान्छेहरू यहाँ आउन पाउँदैनन्।
त्यहाँ पाउँदैनन्।
त्यसैले हामीले अहिलेको अल्पकालीन नीति तत्काल नेपाल सरकारले गर्न खोजेको, अर्थात् श्रम तथा रोजगार मन्त्रालयले गर्न खोजेको र परराष्ट्र मन्त्रालयसँगको हाम्रो सहकार्यमा गर्न खोजेको के हो भने तत्काल आउन चाहने नेपालीलाई एक्जिट भिसाको लागि चाहिँ प्रत्याभूति गर्नको लागि सम्बन्धित इम्प्लोयरलाई चाहिने भन्ने, त्यो भन्दाखेरि त्यहाँको परराष्ट्र मन्त्रालयले पनि मैले सुने सबै डिप्लोमेटिक मिसनका मान्छेहरूलाई बोलाएर एक किसिमको चाहिने एउटा ब्रिफिङ चाहिने भएको छ होइन।
यस बारेमा ब्रिफिङ गरिसकेको छ, हिजो मात्रै ब्रिफिङ गरेको छ।
त्यो हुँदाखेरि पनि अब आश्वस्त भएको छ। अब हामीले यो खालको चाहिने रणनीति अपनाएर यदि कोही मान्छे नै, मैले भन्नु खोजेको किन तनावमा कोही पनि रहनु हुँदैन, कोही त्यस्तो छ भने यहाँ आउने।
र यही बिचमा यो तपाईँहरूले भन्नुहोस् त।
र हामीले के भन्यौँ भने नेपालमै पनि आदरणीय दाजुभाइ दिदीबहिनीहरू जसका आफन्तहरू चाहिने कतारमा काम गर्न जानुभएको छ, यदि उहाँहरू नेपालमा आउन चाहनुहुन्छ भने
पक्कै पनि हाम्रो यो प्रत्यक्ष प्रसारण यतिखेर हामी युट्युब र फेसबुकबाट पनि लाइभमा छौँ र धेरै प्रतिक्रियाहरू आइरहेछन्, त्यसकारण
बुझेँ, त्यसैले आउन चाहनेलाई नेपाल सरकारले चाहिने फेसिलिटीको भूमिका निर्वाह गर्छ। त्यो एक्जिट पर्मिटको लागि चाहिने नेपाल सरकारले चाहिने दूतावासलाई भनेर दूतावासले को त्यो पहल चाहिने गर्छ, त्योमा चिन्ता लिनुपर्ने विषय छैन।
अनि त्यो सँगसँगै श्रम मन्त्रालय, परराष्ट्र मन्त्रालय र रोजगारदाताहरूसँगको छलफल तपाईँहरूको कतिको समन्वय भइरहेछ? किनकि एउटा अर्को हिस्सेदारी संस्था भनेका अथवा त्यसमध्येमा एक भाग ओगट्ने भनेको उहाँहरू पनि हुनुहुन्छ जो रोजगारदाताहरू हुन्छ, जो यहाँ कामदारको जिम्मा लिएर उहाँ पठाउने संस्था।
एकदमै आजै मैले चाहिने ठिक छ, त्यो मैले भने आजै पनि हाम्रो माननीय मन्त्री श्रम मन्त्रीज्यूले को कार्यकक्षमा हामीले चाहिने व्यवसायी साथीहरूलाई पनि बोलाएका थियौँ र त्यहाँ चाहिने हाम्रो पूर्व व्यवसायीको चाहिने हाम्रो अध्यक्षज्यू के भन्छ प्रथम उपाध्यक्ष कुमुद होइन, उहाँ आउनु भएको थियो, उहाँको साथमा अर्को पनि आउनु भएको थियो, दुईजना साथीहरू आउनु भएको थियो।
कोमोजी
हामीले उहाँसँग पनि फ्रिक्वेन्टली हामीले चाहिने छलफल गरिरहेका छौँ र हाम्रै मातहतका चाहिने बोर्ड विभागका चाहिने विभागीय प्रमुख सरसँग पनि बसेर छलफल गरिरहेका छौँ। त्यत्तिकै मैले अहिले पनि भने हामी निरन्तर चाहिने हाम्रो दूतावाससँग पनि सम्पर्कमा गरेका छौँ। त्यसैले हामीको बिचमा चाहिने एक आपसमा सूचनाहरू सेयरिङ गर्ने, कसरी चाहिँ हाम्रो नेपाली कामदारलाई त्यहाँ सुरक्षित तरिकाले चाहिँ राख्ने र सुरक्षित तरिकाले त्यस्तो अप्ठ्यारो पर्दाखेरि फर्काउने भन्ने हो। तर एउटा मेरो अनुरोध कुरा के हो भने नि, अहिले अलि पेपरमा अलि बढी नै आएको हो कि जस्तो पनि लाग्छ। यो अहिले कुनै ठाउँमा बस एक्सिडेन्ट भएर चाहिँ तत्काल रेस्क्यु गर्नुपर्ने जस्तो, दौडले गएर रेस्क्यु गरिहाल्नु पर्ने जस्तो होइन।
एउटा आरोप लगाएर आतंकवादीलाई आर्थिक सहयोग गरेको, साथ दिएको आरोप लगाएर उसका छिमेकी मुलुकले नाकाबन्दी लगाएको छ, जहाँ करिब 7 लाख नेपालीहरूको बसोबास बस्दै आएका छन्, जो वर्षौंदेखि बस्दै आएका छन्। त्यो विषय त एउटा चासो र चिन्ताको विषय हुनु स्वाभाविक पनि हो। म डाक्टर साहब आउँछु, राणा भारज्यू, भनेपछि अब तपाईँहरूको पनि परीक्षा हुन्छ, त्यहाँ हुने अवस्था छ, किनकि त्यहाँ केही तलमाथि भयो भने तपाईँले गैर कानुनी रूपमा पठाएका कामदारहरूको पनि खुलासा हुन सक्छ है तपाईँहरूको पनि।
हजुर, यसो छ, गैर कानुनी ढङ्गबाट चाहिँ
के तपाईँहरूको पनि बेला बेलामा तपाईँहरू निकै विवादमा तानिने भएको हुनाले पनि अहिले तपाईँहरू परीक्षाको घडीमा हुनुहुन्छ।
होइन सुनिन्छ, यस्तो छ, गैर कानुनी ढङ्गबाट पठाएको त यो व्यवसायले हुँदै होइन। हेर्नुहोस्, गैर कानुनी ढङ्गबाट चाहिँ व्यवसायले चाहिँ पठाउँदैन। सबै यो हामी 700-800 जति छौँ होइन सर, 800 व्यवसायहरूले चाहिँ प्रपर वैदेशिक रोजगार ऐनले जे निर्देश गरेको छ त्यही अनुसार पठाउने हो।
800 800 प्लस भनौँ न।
र अहिले चाहिँ 800 होइन कि 8000 मान्छेहरूले काम गर्छन्। उहाँहरूलाई पनि थाहा छ कि यो चाहिँ नि इन्डिया अथवा श्रीलङ्का अथवा बङ्गलादेश यो बाटो प्रयोग गर्ने मान्छे र बिचौलिया मान्छे र अनि व्यवसायीहरू एउटै बास्केटमा हाल्ने र के भन्छ अमेरिका लान चाहिँ ठगेकामा अहिले पनि 7 जना मान्छेहरू चाहिँ ल्याए, ती पनि वैदेशिक रोजगारमा हाल्ने, अरू अरू चाहिँ नि जापान जानको लागि कता जानको लागि विभिन्न देशमा चाहिँ जाने।
त्यो तपाईँले भनिरहँदाखेरि म अस्ति भर्खर कतार अनि त्यसै मलेसिया र ओमान पुगेर आएको थिएँ, त्यहाँ त बिचौलिया माथि पनि बिचौलिया।
सुन्नु, मेरो भनाइ के भने सुन्नु न, त्यहाँ पनि बिचौलिया एक्ज्याक्टली मलाई हाम्रो भनाइ के हो भनेदेखि हामी व्यवसायीहरू चाहिँ नि प्रपरले ऐन कानुनले जे निर्दिष्ट गरेको छ त्यसलाई अनुसरण गरेर त्यसका नीति नियम पालना गरेर पठाएका छौँ। तर यहाँ चाहिँ सरकारको चाहिँ सबैभन्दा चाहिँ कमजोरी कहाँनिर छ?
तर यहीँनिर तपाईँहरूमाथि सधैँ आशंका र आक्षेप किन लाग्छ?
तर सुन्नुहोस् सुन्नुहोस् न, यहाँ सुन्नु न, यहाँनिर मैले अहिले भने एउटै बास्केटमा सरकारले राख्छ अथवा यो समाजले राख्छ अथवा यो मिडियाले राख्छ।
कमजोरी भएर नै होला नि त।
हाम्रो भनाइ के हो भने यदि त्यहाँ चाहिँ नि कुनै गैर कानुनी ढङ्गबाट चाहिँ कारोबार भएको छ भने यो वस्तु त होइन, यो चाहिँ नि वस्तु के छ भने यहाँ राखिदियो यहीँ बसिरहेको छ, त्यो मान्छे हो। यदि सरकारले चाह्यो भने कुन व्यक्ति कुन के भन्छ त्यो मध्यस्थकर्ता अथवा के के प्रक्रियाबाट त आयो, सुन्नुहोस्, त्यो आयो भनेर चाहिँ लिन चाहने हो भने त्यहाँ हाम्रो दूतावास छ, कत्रो छ र त्यहाँ, त्यसले चाहिँ नि बार्गेन।
त्यो त तर राणा भारज्यू, म तपाईँहरूलाई र दूतावासलाई लाग्ने आरोप पनि म तपाईँलाई यही भन्दाखेरि तपाईँलाई जवाफ दिन अलिक धेरै सहज हुन्छ कि, किनकि त्यहाँ मानिस पुग्छन् एउटा कामको लागि भन्दा अर्को ठाउँमा पुर्याइन्छ, बिचौलियामाथि पनि बिचौलिया, त्यो पनि व्यवसायीहरूको मिलेमतोमा पनि भनिन्छ र त्यहाँ मानिसको ज्यान गइसकेपछि त्यो बक्सा नेपालमा ल्याउने नाममा त्यो बक्साको पाउने रकम दूतावास र व्यवसायीहरूले खाएर कुनै ठाउँमा लगेर गाडेको भन्ने सम्मका समाचारहरू हामीले प्राप्त गरेका छौँ भने त्यति जटिल अवस्था छ।
सुन्नुहोस्, होइन सुन्नुहोस् न, म
तपाईँले गल्फ कन्ट्रीको समस्या त हामीले पनि प्रत्यक्ष हेरेर आएका छौँ।
यसो छ सुन्नुहोस् न, यो तपाईँ सुन्नुहोस्, मिलो महत्त्व अथवा चाहिँ के गर्यो भनेर भन्नुहुन्छ भने यो सरा गलत हो।
यो त मैले मिलेमतो
सबैभन्दा हाम्रो चाहिँ मिडियाको अथवा तपाईँ पनि होइन, सुन्नुहोस् न, गलत कहाँनिर हो भन्नुहुन्छ भने हो, तपाईँले भनेका चाहिँ नि मान्छेहरू 20 लाख मान्छेहरू छन् भने त्यहाँ पशुपतिमा गएर हेर्नुभयो भने दिनको 10-20 जना मान्छेहरू त चाहिँ कहीँ न केही रूपबाट चाहिँ नि मान्छे त मरेकै छन्।
सबै गलत पनि भन्ने अवस्था छैन।
त्यहाँ त्यो ठुलो सङ्ख्यामा हुँदाखेरि चाहिँ केही न केही हुन्छ। त्यसमा चाहिँ नि अब सरकारले चाहिँ इन्सुरेन्सको त्यहाँको इन्सुरेन्सको प्रपर च्यानलबाट जाने मान्छेहरू अहिले त्यत्रो भिक्टिम भएका छैनन्। तर जुन कुरा चाहिँ त मिलोमतोमा भनेर भन्नुहुन्छ नि त्यो चाहिँ बिल्कुल होइन। हेर्नुहोस् के हो भन्नुहुन्छ भने अहिले पनि तपाईँले चाहिँ रेकर्ड हेर्नुहोस्, इन्सुरेन्समा गएर हेर्नुभयो भने 1% पनि छैन होला त्यस्तो समस्या। तर 1%बाट जिरोमा झार्ने हाम्रो पनि प्रयत्न हो। तर एउटा कुरा के हो भन्नुहुन्छ भने अब चाहिँ के भन्छ यसरी एउटा कामबाट अर्को काममा जाने भन्ने जुन भन्नुहुन्छ नि आजकल धेरै न्यून छ, एकदमै न्यून छ, एकदम प्रष्ट। किनभने अब तपाईँको यहाँबाट
भूतज्यू, उहाँले गरेको दाबी तपाईँ हो भनेर अर्को दाबी गर्न सक्नुहुन्छ,
सुन्नु न,
यस्तो छ, अब ठिक छ।
तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
यो कुरा के भने नि, यो हातको औँला सबै बराबर छैन भने जस्तै सबै व्यवसायलाई हामी एउटै चाहिनेमा पनि नराखौँ पनि अन्याय हुन्छ है।
त्यो पनि मैले सबै 100% व्यवसायलाई मैले लालसा लगाउन खोजे पनि होइन, तर
कोही व्यवसाय राम्रै पनि होइन गर्नु भएको छ, अब कतिले चाहिने ब्ल्याकमेलिङ गरेर चाहिने यहाँले भने जस्तै होइन एउटा चाहिने पठाउने करार एउटा गर्ने काम अर्कोतिर लगाइदिने त्यो पनि भएको छ, नभएको होइन, अहिले पनि भइरहेको छ स्टिल होइन। अहिले हेर्नुहोस् हामीले पाएको जानकारी अनुसार होइन, नै सुन्नु
तर त्यसको दायित्व बोक्ने त उहाँहरू जस्ता तपाईँहरू पनि जस्ता सङ्घ संस्था पनि हो।
सुन्नु न,
एउटा मेरो कुरालाई टुङ्ग्याउँदिउँ न।
हजुर हजुर।
अब अहिले पनि सबैले जानकारीको लागि हामीलाई अहिले के जानकारी आएको छ भने दूतावासबाट ड्राइभिङ जान्दै नजानेको मान्छेलाई नक्कली ड्राइभिङ लाइसेन्स बनाइदिएर अनि उसलाई चाहिने चालकको चाहिने नाममा उसलाई चाहिने बाहिर पठाइयो होइन।
चालकको अनुमति पत्र दिएर बाहिर पुर्याइएको अथवा गफ झारिएको
अहिले रिसेन्टली 2 महिना 3 महिना अगाडिको कुरा। तर अब सबै व्यवसायी त्यस्तो होइन होइन
होइन, मैले त्यसरी 100% लालसा लगाउन पनि खोजे होइन, तर अलिक बढी व्यवसायको कमजोरीका पनि सवालहरू आउने हुनाले आज मैले यसलाई स्पष्ट पारेँ।
छैन।
मौका यो सन्दर्भ जोडेर यो सवाल जोडेको मैले।
ठिक छ एकदम। म सुन्नु न, म यसैमा स्पष्ट बनाउँछु।
भन्नुहोस् त।
तर के छ भन्नुहुन्छ भने हाम्रो ऐन 64 छ, यो त्रुटिपूर्ण छ भनेर हामीले किन भनेको भन्नुहुन्छ भने त्यहाँ जुन देशले चाहिँ कामदार लिने हो, विभिन्न चाहिँ एउटा कन्स्ट्रक्सन कम्पनीले लिनु पऱ्यो भने यो इन्जिनियरदेखि लिएर त्यो तल्लो लेबरसम्मको चाहिँ मान्छेहरू चाहिन्छ हो। ती हामीले चाहिँ पूर्व स्वीकृति लिँदा एउटा चाहिँ भनेर दियो, पठाउँदा अर्को, यो कानुनी त्रुटि हो।
हो हो।
त्यहाँको कानुन र यहाँको कानुनको चाहिँ जुन प्रावधानहरू हुन् ती नमिल्नाले चाहिँ यहाँ हो समस्याले चाहिँ हो।
कानुन बीचको समस्याको उपज अहिलेको यो रोजगारदातामाथि अथवा रोजगार पाउनेहरूको माथि अथवा रोजगारी खोज्दै गएकाहरूमाथिको समस्या।
र एउटा यो एउटा आफ्नो समस्या एउटा एउटा अर्को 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 मैले होइन म
त्यही हो अवस्था। म तपाईँसँग आउँछु।
अब अहिले यसो भयो समस्याहरू हेर्नुहोस्, अब धेरै प्रकारका समस्या छन्। एउटा समस्या 2064 सालमा आएको वैदेशिक रोजगार ऐनले 2074मा एक दशक यता आउँदाखेरि त्यो ऐन त्यति बेलाको समय सन्दर्भमा ठिक थियो होला, त्यसले त्यति बेलाका समस्या समाधान गर्न सफल भयो होला।
खैर,
तर अब अहिले एकदम नै त्यो हो।
कानुनको पनि परिमार्जनको आवश्यकता उहाँले औल्याउनु भयो। म आउँछु तपाईँसँग डाक्टर साहब, यो तपाईँ के भन्न खोज्दै हुनुहुन्थ्यो?
मैले हेरे चाहिँ अब हाम्रो दुईजना यही क्षेत्रसँग दैनिक जुझिराख्नुभएका, समस्यालाई हेरिराख्नुभएका व्यक्तिहरूबाट, अफिसियलहरूबाट जुन राय आइरहेछ त्यसमा चाहिँ म एउटा अलिकति सानो विमति के राख्न चाहन्छु भने नि, जुन एउटा प्रश्न आयो कि चिन्तै गर्नु पर्दैन है र यो समस्या चाहिँ नि समाधानै भएर जान्छ भन्ने जुन विश्लेषण हो त्यसको आफ्ना सकारात्मक पक्ष पनि छन्। तर नेपालीहरूलाई धेरै चिन्ता हुने चाहिँ त्यही विषय हो, किनभने तपाईँको
र हामीले पाएको जानकारी पनि यही नै हो।
आगो नलागुन्जेलसम्म नतात्ने होइन। अब यसको के हुन्छ भन्ने स्पष्ट छैन अहिलेको हिसाबले हेर्दा है। तत्कालै नभए पनि अहिले के हुन्छ भन्ने स्पष्ट नभए हुनाले जुन तपाईँले पनि भन्नुभयो कि प्रशस्त चिन्ता छ नेपालीहरू जो काम गरिरहेका छन् देखिराख्नु भएको छ।
त्यो त हामी दैनिक सामाजिक सञ्जाल मार्फत जोडिरहेका छौँ, सम्पर्कमा छौँ।
सो हामीले चिन्ता गर्नु हुँदैन, चिन्ता गर्नु पर्दैन भन्नु भएन, प्रशस्त चिन्ता छ। गइसकेका मान्छेलाई पनि चिन्ता छ, अहिले जानेवालाहरूलाई पनि चिन्ता भइराखेकै विषय भए हुनाले हामीले के गर्नु पर्यो भने सरकारको तर्फबाट, जस्तो मैले अहिले भर्खरै पढ्दै थिएँ, इन्डियाबाट चाहिँ तपाईँको केही परिहाल्यो भने जानलाई चाहिँ नि परराष्ट्र राज्य मन्त्री तयार भएर बस्नु भएको छ
तर नेपालको कुनै तयारी देखिँदैन।
होइन। अब भन्दा तयारी नै नभए त होइन होला, उहाँले भने जस्तो चाहिँ अब राजदूतावाससँग सम्पर्क गर्ने, कुराकानी गर्ने केही न केही त भइ नै राखेको छ। तर धेरै जसोलाई अविश्वास भनौँ, चिन्ताको विषय चाहिँ के छ भने नहुन्जेल चाहिँ केही पनि छैन भनिदिने, भइसकेपछि चाहिँ त्यो समस्या समाधान नगरिदिने नियत पहिलेदेखि देखिएको हुनाले चिन्ता चाहिँ मान्छेको त्यसमा छ।
भइसकेपछि आत्तिने।
र त्यसमा म तपाईँको परराष्ट्र सम्बन्धी कुरा भए हुनाले म के भन्छु भने हामीले चाहिँ एउटा त त्यहाँ भएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जो छ उहाँहरूका के चिन्ताहरू छन्, के समस्याहरू छन्, त्यसलाई चाहिँ राजदूतावास लगायतले भेटेर के के भइरहेछ बताइदिनु पर्यो। जस्तो मैले बुझेअनुसार के छ भने साउदी अरेबियाबाट चाहिँ तपाईँको झन्डै 70% जति खाद्यान्न लगायतका चिज आउँछ, त्यसमा चाहिँ नेपालीहरू ट्रक ड्राइभर भएर काम गर्ने मान्छेहरू छन्। अब त्यो बन्द भएपछि त ट्रक ड्राइभरलाई त असर गर्यो होला। भने मतलब सबैलाई एउटै किसिमको चिन्ता होइन। साउदी अरेबियामा भएका विभिन्न किसिमका मान्छेहरू अथवा कतारमा काम गर्नेको अलगको अलग चिन्ता भावनाले हामीले कसैलाई पनि छैन भन्नु भएन।
खै म एकैछिनको विश्रामपछि तपाईँहरूसँग फेरि आउँछु। थुप्रै सवाल जवाब छ र यो अहिले देखिएको समस्यालाई कसरी सम्बोधन गर्न सकिन्छ र आपतकालीन अवस्था आयो भने राज्य कस्तो तयारीमा बसेको छ र व्यवसायीहरूको पनि तयारी कस्तो छ र कूटनीतिक रूपमा यो कसरी यो सङ्कट आयो भन्ने सवालमा हामी केन्द्रित भएर अझ हाम्रो त बढी चिन्ता भनेको रेमिट्यान्स र सिधा हवाई सम्पर्क पनि छ र मुख्य कुरा भनेको हाम्रा कामदार नै हो। एकैछिनको विश्रामपछि म आउँछु तपाईँहरूसँग। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो विशेष प्रस्तुति कतारमा देखेको समस्या र कूटनीतिक समस्यामा नेपाली जो बसोबास बस्छन् उनीहरूलाई पार्ने प्रभावको सन्दर्भमा केन्द्रित भएर एउटा गम्भीर विषयमा छलफल गरेका छौँ। छोटो विश्राम, त्यस पछाडि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। 20 वर्षपछिको सार्थक परिणाम, निर्वाचन महाअभियान। आतंकवादलाई प्रश्रय दिएको आरोप, घेराबन्दीमा कतार। अग्लिँदैछ सङ्कटको बार, के हुँदैन त लाखौं नेपालीको बेहाल, खोइ त राज्यलाई हतार। कूटनीतिक पहल, वार्ता नै हो समस्याको हल। विशेष प्रस्तुति। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो विशेष प्रस्तुति हेर्दै हुनुहुन्छ। हामी कतारमा देखेको कूटनीतिक सङ्कट र त्यहाँ रहेका नेपालीमाथि पर्न सक्ने प्रभावमा चिन्तित भएर एउटा गम्भीर प्रकृतिको छलफल र बहस गरेका छौँ। यहाँ सरोकार निकायहरू पनि हुन्छ जो यो विषयसँग नजिक हुनुहुन्छ र आजको छलफलमा हामी यो अहिलेको कतारमा देखेको समस्याले उसका छिमेकी मुलुकले लगाएको यो अवरोधले कतार र नेपाल बीचको जुन सिधा हवाई सम्पर्कमा पार्न सक्ने असर र सम्भावना, त्यो सँगसँगै हाम्रा थुप्रै कामदारहरू, लाखौँ कामदारहरू कतारमा गल्फमा छन् र त्यो सँगसँगै जुन ठाउँमा नाकाबन्दी लगाइएको छ त्यो ठाउँमा पनि छन् र नाकाबन्दी लगाउने ती 7वटा देशहरूमा पनि नेपालीहरूको लाखौँ सङ्ख्यामा जनसङ्ख्या छ र यसले नेपालमा आउने रेमिट्यान्समा पार्ने प्रभाव र त्यो सँगसँगै त्यहाँ रहेका नेपालीहरू जो विभिन्न कम्पनी मार्फत पुगेका छन्, वैदेशिक रोजगारी दिने व्यवसाय मार्फत पुगेका छन्, तिनीहरूको अवस्था के छ र यसमा चाहिँ सम्बन्धित निकायले कस्तो चासो र चिन्ता व्यक्त गरेको छ। आज हामी यिनै विषयवस्तुमा र यस पछाडि यो 2022मा हुने विश्वकप फुटबलको सन्दर्भमा पनि उठेको छ र विशेष त आतङ्कवादसँग जोडिएर कतार यतिखेर सङ्कटमा परेको छ। आजको विषयवस्तुमा छलफल गर्न हामीसँग तीनजना व्यक्ति हुनुहुन्छ। श्रम मन्त्रालयका सहसचिव प्रवक्ता गोविन्द मणि भुर्तेल, त्यसै गरी परराष्ट्र मामिलाका जानकार विश्लेषक डाक्टर सोम पुडासैनी र त्यसै गरी वैदेशिक रोजगार व्यवसायी सङ्घका पूर्व अध्यक्ष तिलक राणाभाट। यहाँहरू तिनैजनालाई पुनः स्वागत छ। म डाक्टर साहबबाट प्रारम्भ गर्छु। अब भने पछाडि अहिले मैले पृष्ठभूमिमा पनि धेरै विषय प्रसङ्ग जोडेँ। यो कतारसँगको यो सम्बन्ध जुन बिग्रिएको छ छिमेकी मुलुकहरूबाट, जुन 7वटा विशेष त, र त्यो सँगसँगै कतारसँग ब्याकफोर्स भनेका रसिया पनि छ र अमेरिका पनि छ र यही बिचमा विश्वकप फुटबलसँग जोडिएर र आतङ्कवादलाई सहायता गरेको जो 2014मा पनि यो विषय उठेको थियो, आर्थिक सहयोग गरेको इरान मार्फत भनेर, यसले चाहिँ अब यो समस्या कतिसम्म पर पुग्न सक्छ होला, तपाईँलाई के लाग्छ?
यो तपाईँको हेर्दाखेरि के छ भने दुईटा मेन विषयसँग सम्बन्धित छ। जुन दोष लगाइएको छ आतङ्कवादलाई चाहिँ नि कतारले सहयोग गर्यो भनेर साउदी अरेबियाले करिब 12-13 जना मान्छेलाई व्यक्तिगत रूपमा दोष लगाएका छन् र त्यस्तै चाहिँ करिब 59वटा जस्तो संस्थाहरूलाई चाहिँ नि तपाईँको सहयोग गरेको भन्ने दोष लागेको छ। तर मूल गाँठो चाहिँ नि अब साउदी अरेबियाको आफ्नै इतिहास पनि तपाईँको संसारभरिका आतङ्कवादी संस्थाहरूलाई कहाँ कहाँ के के सहयोग गर्यो भन्ने चार्ज उसलाई नलागेको पनि होइन।
अह।
त्यस कारण त्यो विषय कति ठुलो हो होइन भन्ने यो बडा अप्ठ्यारो विषय छ। सबभन्दा त्योभन्दा पनि महत्त्वपूर्ण विषय के भने तपाईँको झगडा हेर्नुभयो भने अल जजिरा मार्फत केही समय अगाडि इरान पनि एउटा महत्त्वपूर्ण देश हो मुस्लिम धर्मको हिसाबले, यो शक्तिको हिसाबले पनि इम्पोर्टेन्ट हो र यसलाई चाहिँ पनि ध्यानमा राख्नुपर्छ भन्ने कतारी जब अल जजिराबाट आएपछि त्यो ठिक होइन भन्ने हिसाबले चाहिँ यो चर्केर गयो एउटा।
अह।
दोस्रो कुरो यो आतङ्कवादकै कुरा उठाएर चाहिँ अगाडि बढिराखेका अमेरिकाका अहिलेका राष्ट्रपतिज्यू जुन चाहिँ नि साउदी अरेबिया आएर सारा अरब देशका नेताहरूलाई भेटेर तपाईँहरू सबै मुस्लिम राष्ट्रहरू मिलेर यसको एगेन्स्टमा जानु पर्यो भनेर दिएपछि साउदी अरेबिया लगायत मेन त साउदी अरेबिया हो, उसले चाहिँ कतारलाई चाहिँ अलिकति यही बेलामा चाहिँ अलि दनक दिएर आफ्नो ठाउँमा ल्याउन सकिन्छ कि भन्ने हिसाब किताबले यसलाई बढी जोड गरेको छ।
अह अह।
अब तपाईँको यो कति लामो जाला कति नजाला भन्नलाई अप्ठ्यारो छ। अघि उहाँहरूले पनि भन्नुभयो।
अह।
यसो हेर्दाखेरि अब संयुक्त राष्ट्रसङ्घका महासचिव, जर्मनीका परराष्ट्र मन्त्री, रुस लगायत विभिन्न देशहरूले चाहिँ यसलाई लम्ब्याउनु हुँदैन, यो वार्ताबाट जानुपर्छ, कूटनीतिक हिसाबले जानुपर्छ भनेर कुवेत लगायत लागिराखेका छन्।
अह। अह।
एकातर्फ त्यो छ है। अर्कोतर्फ तपाईँको मेन खेलाडी मध्येको अमेरिकाको आफ्नै राय पनि स्पष्ट छैन। अब राष्ट्रपतिले एउटा कुरा भन्नुभयो, ट्विट गर्नुभयो, उहाँको परराष्ट्र मन्त्रीले त्यसलाई अलिकति सफ्ट गर्नुभएको छ, सुरक्षा सल्लाहकारले चाहिँ होइन होइन यो त मिलाउनु पर्छ भने हुनाले
अह। अह। हो या होइन भनेर अस्पष्ट बोलेका छन्।
बोलिरह
उनीहरूका विज्ञप्तिहरू त्यस्ता देखिन्छन्।
त्यता देखिन्छ।
अह।
र अघि पनि चर्चाको विषय के आयो भने अब अमेरिकाको कुरो पनि कतारको एगेन्स्टमा टोटली जान के गाह्रो भनेदेखि यो मुस्लिम फन्डामेन्टलिस्टलाई तौलाउन भनेर उसको राखिएको सबभन्दा ठुलो एयरफोर्स बेसै कतारमा छ।
अह। अह।
अब तपाईँ त्यहीँ बस्नुहुन्छ र त्यहीँबाट चाहिँ यो सबै गरिराख्नु भएको छ भने तपाईँले त्यति कति लान सक्नुहुन्छ भन्ने यो एउटा विषय चाहिँ कूटनीतिक हिसाब किताबले तपाईँको चाहिँ अलि अप्ठ्यारो परिस्थिति छ। अब दुईटा राय आएको छ एउटा हेर्दाखेरि, एउटा त के हो भने तपाईँको इरान एकातिर क्षेत्रीय पावर, अर्कोतिर चाहिँ साउदी अरेबिया लाग्यो र साउदी अरेबियाको सेन्टिमेन्ट अलिक कडा किसिमले आएको हुनाले र केही न केही चाहिँ अमेरिकन राष्ट्रपतिको पनि त्यसमा चाहिँ अलि लामै तहसम्म चाहिँ दबाब जान सक्ने भावनाले यो अलिकति लामो जान्छ कि भन्ने पनि एकातिर चिन्ता छ।
अह। अह।
अर्को चाहिँ चिन्ता के छ भनेदेखि होइन यो सबैले कुराकानी गरेर चाहिँ यसलाई डिप्लोमेटिकली अलिक चाँडै नै टुङ्ग्याउँछन् भन्ने छ। त्यस कारणले तपाईँले अघि रेज गरेको नेपालीहरूको पनि प्रश्नमा के भनेदेखि स्पष्ट सिनारियो नभइसकेको हुनाले हामीले चिन्ता गर्नुपर्ने विषय छ नेपालीहरूले पनि है।
अह।
त्यसमा तपाईँले यसको प्रभाव के भन्नुभयो, म त्यता के जोडौँ भने तिनवटा प्रभाव हो। हेर्नुहोस्, अब एउटा चाहिँ प्रभाव भनेको त्यो हाम्रो नेपाली दाजुभाइहरू त्यहाँ गएको, अब म त तपाईँको यमन लगायत ठाउँमा संयुक्त राष्ट्रसङ्घको बसेर हेरे हुनाले त्यो क्षेत्र घुमे पनि अलिकति मौका पाएको छु, तपाईँहरू जस्तै पत्रकारको हिसाबले जानुभएको छ भने, र त्यहाँका चाहिँ तपाईँको रुलरहरू होइन, शेखहरू इत्यादि इत्यादिसँग भेटघाट गरे हिसाब किताबले गर्दाखेरि के छ त भनेदेखि एउटा चाहिँ नेपाली त्यस्तो ठाउँमा जहाँ चाहिँ 40-50 डिग्री टेम्परेचर हुन्छ त्यस्तो ठाउँमा जानुको कारण त पीडाले नै गएको हो।
अह। जस्तै? अह। अह। अह।
त्यो पीडा भने के त भनेदेखि यहाँ काम गर्न पाइएन, गरी खान पाइएन, हो कि होइन?
पक्कै पनि स्वदेशमा रोजगार नपाएपछि विदेशमा रोजगारीको सिलसिलामा त्यहाँ पुगेको हो।
त्यस कारणले एउटा नेपालीको चिन्ता डेफिनेटली चाहिँ तपाईँको अहिले जान जुन चाहिँ तयार भइरहेछन् हरेक दिन 1400-1500
आज कतारमा नाकाबन्दी हुँदाखेरि पनि त नेपालीहरू अन्तर्राष्ट्रिय विमानस्थलमा प्रशस्तै देखिएका छन् कतार झर्नको लागि।
हो। त्यस कारणले एउटा असर भनेको यो जान लागिरहेका जान पाएनन् भने तपाईँको उनीहरूको रोजगारीको समस्या हुने भयो। केही गरी कम्प्लिकेट भएर त्यो 6-7 लाख मान्छे चाहिँ फिर्ता आउनु पर्ने परिस्थिति भयो भने हुने भन्ने एउटा इम्प्लोइमेन्ट भयो।
भयो भने त्यस पछाडिको समस्या
अर्को अब यिनीहरूले कमाएर ल्याएको जुन पैसा छ जसलाई हामी रेमिटेन्स भन्छौँ, नेपालको अर्थतन्त्रको चाहिँ झन्डै 1/3 त त्यसले पुरा गर्छ है।
पक्कै पनि।
1/3ले पुरा गर्नु मात्रै होइन कि तपाईँको हामी त यस्तो देश भइसक्यो करोडा कुरा गरेर खाने, हामी न कृषि देश भएर न कृषि उत्पादन बढाउँछौँ न अरू उत्पादन बढाउँछौँ, सबै हामीले बाहिरबाट ल्याएर
त्यो त हामी 92% आयात गरेर 9% निर्यात गर्ने मुलुकका हामी नागरिकहरू।
हो। अब अर्को समस्या भने के भने त्यो रिमिटेन्स आएन भने जुन चाहिँ हामीले भारतसँग, चीनसँग, संसारका धेरै देशसँग जुन चाहिँ तपाईँको डेफिसिट बेहोरिराखेका छौँ, यिनैले ल्याएको पैसा दिएर चाहिँ चलाएको हो त भनेदेखि अर्थतन्त्रमा निर्माण यातायातदेखि सारा असरमा पर्ने भयो। दोस्रो त्यो हो। अहिले इमिडिएट समस्या भनेको चाहिँ तपाईँले अघि भनेको जस्तो एउटा चाहिँ त अब त्यो जुन हवाई जहाजहरू, पानी जहाज जो जो चाहिँ कतार जानुपर्ने थियो, त्यो जानुपर्ने ठाउँहरूमध्येमा दुबई एउटा मुख्य केन्द्र हो, अबुधाबी अर्को केन्द्र हो, होइन? भने यताबाट उड्ने लिएर नजानी भइसकेपछि चाहिँ तपाईँको यो जाने आउने समस्या चाहिँ नि अहिले अप्ठ्यारो पर्यो र त्यसले गर्दा अलिक खर्चिलो पनि हुन सक्ने सम्भावना भयो, किनभने तपाईँको घुमेर जानुपर्ने भयो है,
हवाई भाडा वृद्धि हुन सक्ने पनि भयो।
हुन सक्ने सम्भावना यता भयो। र उतापट्टिको मान्छेमा चाहिँ चिन्ता के छ त तपाईँको भनेदेखि डेफिनेटली चाहिँ खाना, औषधि यस्ता यस्ता चिजको चाहिँ नि केही न केही कमी हुनसक्छ कि अथवा त्यसको मूल्य वृद्धि हुनसक्छ कि
दैनिक उपभोग्य वस्तुमा चाहिँ समस्या आउन सक्छ र त्यो छैन तर सम्भावना चाहिँ छ।
आउन सक्छ भन्ने भयो। अहिलेसम्म आइसकेको छैन, आएन भने पनि त्यसको भाउ पनि बढ्न सक्छ भन्ने चाहिँ चिन्ता त्यहाँनिर छ। तर एउटै कुरो चाहिँ
अझै पनि म डाक्टर साहबलाई भने कि रेमिट्यान्स र यो सिधा हवाई सम्पर्कमा कति छिटो प्रभाव पर्न सक्छ?
अब तपाईँको हवाईमा त असर परेकै छ हेर्नुहोस् अलिकति, अब किनभने सोझै तपाईँको दुबई भएर जानु नसक्ने भएपछि इन्डिया गएर अनि कहाँ घुमेर जानुपर्ने भइसकेपछि जाने सङ्ख्या नै घटिरहेको छ अहिले अलिकति, जुन तथ्याङ्क सुनिरहेछौँ हामीले, अब त्यो वास्तविक त उहाँहरूले भन्नुहोला है, त्यो असरै परिसकेको छ।
अर्को
दोस्रो चाहिँ साइकोलोजिकल असर पर्यो मान्छेहरूलाई है, त्यहाँ गएपछि के हुन्छ, जाउँ कि नजाउँ भन्ने यो नेपालीलाई मात्रै परेको होइन, जो जो अरू देशबाट गएका छन् त्यो पनि परेको छ।
मानसिक तनावमा बढी पर्ने भयो।
र प्रश्न चाहिँ यहाँनिर कहाँनिर आयो त भने तत्कालै साह्रै ठुलो असर नहोला। र एउटा अर्को कुरो चाहिँ तपाईँले हेर्नुभयो भने कतारसँग अहिले 300 अरब डलर त सञ्चित कोषमा छ है, त उनीहरूले त्यस्तै पर्यो भनेदेखि चाहिँ तपाईँको
डाक्टर साहबको यो प्रतिक्रिया दिँदाखेरि एउटा फेसबुक सामाजिक सञ्जालमा स्ट्याटस आएको छ कि पाँच थर फिदिङका दिनेश श्रेष्ठलाई को एउटा स्ट्याटस आएको छ, कतारसँग साउदी अरबसहित 7 देशले कूटनीतिक सम्बन्ध विच्छेद गरे पछाडि त्यो घटनाले हामीलाई पनि पीडा दिएको छ भनेपछि यो मानसिक तनावको एक किसिमको यो प्रतिक्रिया पनि हो। र त्योसँगै जमिन जोडिएको एकमात्र कतार साउदीले नै सीमा बन्द गरेपछि थप चिन्ता हुनु स्वाभाविक हो भनेर उहाँ लेख्नु भएको छ।
अब त्यो एकदमै स्पष्ट, त्यो अहिले मैले पनि भने। अब एउटा चिन्ता सबभन्दा ठुलो चाहिँ मैले बुझेको है, अब म पनि सरकारमा पनि काम गरेँ, म संयुक्त राष्ट्रमा पनि गरेँ, विभिन्न गरे हुनाले यो कसैलाई आक्षेप लाउने दृष्टिकोणले गरे होइन कि ठुलो चिन्ता चाहिँ तपाईँको नेपाली जनताहरूको र त्यहाँ काम गरिराख्ने चाहिँ नि दाजुभाइ दिदीबहिनी र तिनको संरक्षकहरू परिवारको चिन्ता चाहिँ के छ भने नेपालमा हाम्रो सरकारको र अरू व्यवसायी साथीहरूको पनि यो टुङ्ग्याइहालौँ एउटा, यो व्यवसायीहरूको पनि चिन्ता के छ भने टाइममा काम गर्दैनन्, सरकारलाई पत्याउन सकिन्छ कि सकिँदैन, अहिले हुन्छ हुन्छ भनिदिन्छन्, अप्ठ्यारो परिसकेपछि चाहिँ गर्दैनन् भन्ने चाहिँ मुख्य चिन्ता भयो हुनाले सरकारको तर्फबाट र जुन दाजुभाइहरूले यहाँ पठाइराख्नु भएको छ उनीहरूले चाहिँ हामी जिम्मेवार छौँ भनेर आफूले भन्ने मात्रै होइन कि उनीहरूलाई विश्वास दिलाउन सक्नु पर्यो।
म आउँछु तपाईँसँग डाक्टर साहब, भन्नुहोस् त। व्यवसायीहरूको तर्फबाट चाहिँ राणा भारज्यू, तपाईँले यो घटना कतारमा यो घटना भइसके पछाडि कस्तो पहल कदमी लिनु भएको छ?
होइन, यस्तो छ हामी
तपाईँले पनि औपचारिक रूपमा तपाईँहरूको साथ पाएर उनीहरू त्यहाँ पुगेका हुन् होइन?
त्यो एक्ज्याक्टली त्यो
भोलि तलमाथि केही भने तपाईँहरूसँग त सम्झौता भएको छ होइन? त्यसको मार्गमा र त्यो भारमा त तपाईँहरू पनि पर्न सक्नुहुन्छ।
डेफिनेटली किन नपर्ने परिहाल्नु।
अनि कति सम्पर्कमा आएका छन् परिवारहरू र उनीहरू?
होइन, हामीले चाहिँ नि खासै गरेर हामीले जहाँ जहाँ जुन जुन चाहिँ कम्पनीहरूमा पठाएका छौँ ती कम्पनी र ती चाहिँ हामीलाई पठाएका चाहिँ हाम्रा भाइहरू बहिनीहरू उहाँहरूसँग चाहिँ सम्पर्कमा छौँ। र यति हो। अब अहिले भने सरकारले प्रिकसन कसरी लिने अथवा चाहिँ त्यस्तो डिजास्टर भयो भने
व्यवसायी र सरकार बीचको समन्वयको पनि कुरा आउँछ।
होइन त्यो त छँदैछ। मलाई अहिले पनि प्रष्ट रूपमा चाहिँ भन्ने हो भने हामीले चाहिँ नि ल सरकारकै तथ्याङ्क भन्यो भने पनि 4-5 लाखका कुराहरू छन् भने त्यहाँ चाहिँ हाम्रा संस्थाहरूले अथवा चाहिँ एनआरएनका चाहिँ विभिन्न संस्थाहरूले चाहिँ 7 लाख भन्नुभयो, जो ठुलो सङ्ख्या छ।
त्यो ठुलो सङ्ख्यालाई चाहिँ रेस्क्यु नै गर्नु पर्यो भने हामीमा त्यस्तो सरकारले नै गर्ला भन्ने चाहिँ अवस्था पनि छैन। त्यो चाहिँ एकदम बिल्कुल छँदै छैन। किनभने हाम्रा यहीँ भएका र विश्वास कुनै अब कहाँ छ, मेरो व्यवसायको मात्रै पनि नभइकन जनताहरूको पनि छैन नि।
सरकारसँग तपाईँहरूको विश्वास छैन, भुर्तेलज्यू, सरकारसँग व्यवसायको विश्वास रहेछ।
यसो यो क्या होइन,
यो टसल मसल तपाईँहरूको चाहिँ
छैन
यो
लामै समयदेखि आइरहेछ।
छैन,
एकदम म अलि स्पष्ट कुरा चाहिँ के राख्न चाहन्छु भने व्यवसायी साथीहरूले पनि बुझ्न पर्यो, नागरिक समाजका प्रबुद्ध वर्गले पनि बुझ्न पर्यो। कतारमा हामीले श्रम स्वीकृति 2 वर्षलाई दिन्छौँ, उहाँ व्यवसायी साथीहरूले 2 वर्षलाई पठाउनुहुन्छ। अहिले यहाँले भन्नुभएको छ कति चाहिने इलिगल भएर अनडकुमेन्टेड भएर बसे पनि होलान्। तपाईँ 2 वर्षसम्मकोमा पठाएका पठाइ गर्ने चाहिने मान्छे थुपार्ने अनि 2 दिन सरकारको योजना के छ भनेर सोध्ने मिल्दैन नि एउटा कुरा।
भन खोज्दै हिँड्ने।
तर त्यहाँ मैले भने क्राइसिस आइसकेपछि पक्कै पनि हो, हामीसँग अहिले मौजुदा जे जति चाहिने यो एयर लाइन्सको चाहिने सुविधा छ, अहिले प्राइभेट सेक्टरमा पनि अब हिमालयन एयरलाइन्स छ होइन, हाम्रो नेपालकै चाहिने नेपाल वायु सेवा निगम छ। यो दुईटा 4 जहाज पठाएर मात्रै त्यो चाहिने 4 लाख बढी जनसङ्ख्यालाई हामी 2-3 दिनमा चाहिने ल त्यस्तो भयङ्कर क्राइसिस पर्यो र कतारी सरकारले भन्यो एकछिन कल्पना गर्नुहोस्, कतारी सरकारले भन्यो तिम्रो देशको चाहिने मान्छेलाई अब लैजाऊ हामी नसक्ने आठवटा आएर ल एकछिनलाई कल्पना गर्नु, तर यो हुँदैन, कल्पना गर्नुहोस्
सक्दैन।
यदि भयो भने
एकछिनलाई भयो भने अब त्यस्तोमा चाहिने सरकार तयारी के छ, 2 दिनमा ल्याउन सक्छ भने नागरिक समाजले पनि आउनु ठाएर मात्रै हुन्छ।
र व्यवसायीहरू पनि त्यसरी पन्चिने अवस्था चाहिँ आउँछ कि आउँदैन?
यो 2 दिनमा सुन्नुहोस्, 2 दिनमा सुनलजी, 2 दिनमा के मान्छे 4 लाख मान्छे 2 दिनमा गएको हो? होइन। त्यसैले सरकारको चाहिँ तयारी के हो भने अहिले पनि भने हाम्रो त्यहाँको राजदूतले चाहिँ प्रयास गरिराख्नु भएको छ कि रोजगारदातालाई यदि कुनै नेपालीलाई त्यस्तो चिन्ता पऱ्यो बस्दिनँ भन्यो भने उसको अवधि हुँदाहुँदै पनि एक्जिट भिसा दिनको लागि चाहिँ तुरुन्तै पहल गरिदिने, क्रमशः चाहिँ ल्याउने जाने, यो एउटा नम्बर 1 हो। दोस्रो कुरो अहिले यहाँबाट चाहिने जति पनि अन्तर्राष्ट्रिय उडानहरू खास गरी मिडल इस्टमा Kathmandu Doha, sorry Kathmandu Dubai Qatar त्यो चाहिँ रोकियो होइन।
Dubai, Qatar,
त्यस्तै काठमाडौँ अबुधाबी दोहा
दोहा
दोहा,
त्यो पनि रोकिया हो। तर नेपालको हाम्रो आफ्नै जहाज नेपाल एयरलाइन्स पनि डाइरेक्ट जान सक्छ। अहिले नागरिक उड्डयनसँग सोध्नु होला, एक हप्तामा 27वटा फ्लाइट जाने निर्वाध भएको छ। अकुपेन्सी रेट हेर्नुहुन्छ भने फुल फ्लेज छ,
हो।
हवाई उडानमा चाहिँ अहिलेसम्म समस्या देखेको छैन, तपाईँको रिपोर्टमा त्यही छ।
केही पनि त्यसले असर छैन, केही समस्या छैन, केही समस्या छैन। तर अब साँच्चै नि
र त्यो सँगसँगै तपाईँको रिपोर्टमा आउनेहरूको सङ्ख्या कति छ?
होइन, सुन अझै भन्दैछु, अब त्यस्तो खालको क्या तयारी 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 भन्दाखेरि हामी त्यस्तो अमेरिका जापान ठुल्ठुला धनी जस्तो त होइन नि। अहिले भर्खरै जाने जम्मै चाहिने काठमाडौँमा 2 वर्ष अगाडि जाने भुइँचालो जाँदाखेरि के गति भयो, आकाशै भएको छैन, तयारी के छ? त्यस्तो त्यो खालि काल्पनिक कुरा मात्रै त भन्नु भएन। व्यावहारिक रूपमा कति गर्न सकिन्छ सरकारले गरिरहेको छ, सोचिरहेको छ, गरी पनि राखेको छ।
सरकारप्रति मानिसहरूको विश्वास नहुनुको कारण चाहिँ विनाशकारी भूकम्पमा एउटा डोजर समेत निकाल्न सकेन भनेर समेत आरोप लाग्यो सरकारलाई।
नहुनुको कारण चाहिँ त्यही हो,
यस्तो बेलामा त के गर्ला हैन, यी मानिसहरू ठाउँका ठाउँ मानिसहरूको जनधनको क्षति हुँदा समेत सरकार आफै कता छ भनेर खोज्नु पर्यो भन्ने गुनासाहरू आए, पीडा आए।
डोजर ननिकाल्ने सुन होइन, तपाईँकै टेलिभिजनमा सुन न, तपाईँकै टेलिभिजनमा उद्धारको लाइभ चाहिने कार्यक्रम देखाइरहेको थियो बाबा, कहाँ डोजरको कुरा गर्नुहुन्छ? कति बच्चा त्यहाँ 2 दिनसम्म बच्चालाई पुरेर चाहिँ निकालेको यहीँ गङ्गामा होइन भने होइन।
सरकार पनि 2-3 सरकार खोजी पनि गरे जनताले, सरकार कहाँ छ भनेर पनि खोजे।
तर त्यही त होइन, हामीले एउटा आफ्नो पनि मूल्याङ्कन गर्नु पर्यो क्या। नेपालको हाम्रो चाहिने साधन स्रोतलाई हेरौँ
रामनारायणजी त म आउँछु तपाईँसँग।
यसो क्या नि, यो हाम्रो चाहिँ डाक्टर साहबले पनि भन्नुभयो, हाम्रो चाहिँ भुर्ते साहबले पनि भन्नुभयो, यो देश रेमिटान्सबाट चलेको होइन।
त्यो त त्यसमा त कुनै द्विधा छैन।
तर चाहिँ के छ भन्नुहुन्छ भने हामीले जसले कमाएर दिन्छ, जसले पालेको छ अथवा जोबाट हामी चाहिँ आश्रित छौँ उसको विषयमा चिन्ता चासो छैन। किनभने अहिले तपाईँले भन्नुभयो ठगीका कुराहरू, यो के अरे हरेक चाहिँ अप्ठ्याराका कुराहरू छन्, तर अहिले पनि हेर्नु सरकारको चासो अथवा चाहिँ त्यसलाई कति चाहिँ संवेदनशील भएर त्यो क्षेत्रमा लगानी गरेको छ त हो।
पक्कै पनि म यो अन्तर्राष्ट्रिय भारतीय सञ्चार माध्यमहरूमा हेर्छु, सबैले मुख्य एकदमै प्राथमिकताका साथ यो समाचारलाई प्रसारण गरेर तयारीको पनि समाचारहरू प्रकाशन र प्रसारण गरिरहेका छन्।
अब सबैभन्दा सबै सुन्नु
तर नेपाल सरकारको त्यति देखेको छैन। नेपाल सरकारको विज्ञप्ति आयो,
होइन, नेपाल सरकारको विज्ञप्ति भनेको अब सुन न, अब यस्तो छ क्या, सुन म यहाँ जानकारी गराउँ।
आधिकारिक धारणा
फिलिपिन्सले कामदार बन्द गर्यो अरे भन्ने आयो होइन, यहाँ हल्ला आयो, अरेको आयो होइन, एकछिन केही समय पख भनेर रोके जस्तो पनि रहेछ।
अरेको आयो त्यो त।
अहिले यति प्रेसर पऱ्यो कि त्यो तुरुन्तै चाहिँ 2 घन्टा पनि टिकेन, अहिले त्यहाँ त्यो अहिले फिलिपिन्समा बन्द भयो भन्ने कुरा त्यो होइन, मैले पाएको जानकारी बमोजिम हो।
चर्चा अल्लाह मात्रै रहेछ।
त्यसै जस्तो अब तयारी भने के त? तयारी भनेको हामीले त्यहाँ बसेका कामदारलाई म भन्दैछु के बुझेँ, भन्दैछु उद्धारको तयारी भनेको उनीहरूलाई सकुशल नेपाल फर्काउने, त्यही होइन।
भोलि त्यहाँ आपतकालीन अवस्था आयो भने कामदारलाई आपतकालीन उद्धारको तयारी हो। पक्कै पनि।
त्यहाँ बसिन्जेल खानाको व्यवस्था मिलाउने, त्यही होइन। अब त्यहाँको सरकारले भनिरहेको छ हामी एक वर्षलाई चाहिँ खानाको कुनै समस्या हुँदैन भन्न उसले चाहिँ एनाउन्स गरिरहेको अवस्था छ। नम्बर 1। हिजो मात्रै अब अहिले पनि कुरा आयो, कतारी सरकारको परराष्ट्र मन्त्रीले चाहिँ सबै डिप्लोमेटिक मिसनका मान्छेहरूलाई बोलाएर सबै वेल ब्रिफिङ गरिराख्नु भएको छ। त्यसैले हामीले कोही पनि नेपाली नेपालमा आउन चाहने हो अवधि हुँदाहुँदै पनि भने सरकारले त्यसलाई फेसिलिटी चाहिँ गरिराखेको छ र गर्छ। अब मैले भने राजदूतले चाहिँ त्यहाँ त्यो पहल गरिराख्नु भएको छ।
त्यसो भए त व्यवसायीहरू सरकारप्रति त्यति धेरै आक्रोशित, चिन्तित हुनुपर्ने अवस्था त रहन्छ। उहाँले प्रश्न भन्नुभयो जो एकजना जिम्मेवार सरकार निकायको प्रमुख हुनुहुन्छ।
होइन, यसो छ क्या नि, अहिले तपाईँले भन्नुभयो हाम्रो ठुल्ठुला चाहिँ नि घटनाक्रमहरू, ठुल्ठुला चाहिँ अप्ठ्याराहरू आउँदाखेरि पनि सरकारले कति गर्यो कति गरेन। किनभने पहिलो त हामी गरिब छौँ, स्रोत साधनबाट चाहिँ नि एकदमै के भन्छ तल छौँ अथवा चाहिँ प्रयोग गर्न नसक्ने अवस्थाका मान्छे हौँ।
ए
त्यसले गर्दाखेरि नै जीवन हाम्रो चाहिँ भनौँ दैनिक जीवन चाहिँ निर्वाह गर्नलाई अर्को देशमा चाहिँ जानु परेको छ होइन। र के हो, कहाँ गएका छौँ भने हामीभन्दा हरेक कुराले चाहिँ सम्पन्न मान्छेहरूकोमा गएका छौँ नि हो। र पहिलो दायित्व त उनीहरूको पनि हो होइन। त्यस्तो चाहिँ अवस्था आयो भने त्यो यो यसरी चाहिँ तिमीहरूका देशका नागरिक आफूलाई चाहिँ सुरक्षित देऊ भन्ने कुरा चाहिँ अवश्य आउँछ। तर अहिले पनि सबैको ठाउँबाट हेर्दाखेरि अब हामीभन्दा त धेरै गुणा चाहिँ राम्रो राष्ट्र चाहिँ इन्डिया पनि हो। इन्डियाले पनि खालि चर्चाका विषयहरू ल्याएको होला, त्यत्रो चाहिँ के भन्छ रेस्क्यु गर्नुपर्ने अवस्था चाहिँ छैन भन्दा भन्दा हामीले त्यतातिर सरकार र हामी भनेको एउटै हो होइन, सबैको चाहिँ नि एकै ठाउँमा छौँ। तर हाम्रो चाहिँ नि गार्जियन भनेको चाहिँ अभिभावक भनेको त सरकारै हो, बढी चाहिँ चिन्ता सरकारले गर्नुपर्छ, हामी व्यवसायको पनि र चाहिँ हाम्रा नेपालीहरूको पनि। र हामीले गर्नुपर्ने ठाउँ के छ भन्नुहुन्छ भने अहिले जाने मान्छे होस् वा त्यहाँ बसेको मान्छे होस् र जान तयारी भएको मान्छे, उनीहरूलाई चाहिँ चिन्ताको विषय छैन भन्ने कुरा एउटा। र अर्को कुरा के छ भन्नुहुन्छ भने अब यदि त्यस्तो चाहिँ अवस्था आयो भने र हामीले चाहिँ सरकारसँग के माग्छौँ भने यो कम्पनीमा चाहिँ अप्ठ्यारो आयो अथवा यो व्यक्तिलाई अप्ठ्यारो आयो भन्ने कुरा चाहिँ उहाँहरूसँग सहकार्य गर्छौँ।
तर हामी यसरी ढुक्क भएर बस्ने अवस्था पनि छैन, किनकि त्यहाँको कतारी चेम्बर अफ कमर्सले भनेको छ कि हामी 95% खाद्यान्नको हामी आयात चाहिँ हवाई र समुद्री मार्गबाट हामी आयात गर्छौँ अथवा त्यो बाटो हामी प्रयोग गर्छौँ भनेपछि 95% जुन बाटोबाट ल्याइन्छ त्यो बाटो बन्द भएपछि त उसले 12 महिना भने पनि त समस्या त आउन सकिरहेछ।
त्यो त अवश्य नै त्यहाँको चाहिँ तपाईँको चाहिँ जब सबै मार्गहरू हवाई मार्ग पनि साँच्चै नै लडाइँको स्थिति आयो अथवा साँच्चै नै अप्ठ्यारो चाहिँ स्थिति आयो भने त कहीँबाट पनि नाकाबन्दी त हाम्रो जस्तो देश होइन नि, हामी त 5-6 महिना चाहिँ हामी त अर्कै देशको मुलुक भयो, त्यहाँ त सबै कुरा आयात गरेर चाहिँ ल्याउने मुलुक भयो भने तपाईँले अहिले भन्नु 27 लाखमा जम्मा के भन्छ 3 लाख मात्रै चाहिँ त्यहाँका नागरिक छन् भनेदेखि तपाईँको चाहिँ 24 लाख त बाहिरबाट छन्। ती बाहिरका मान्छेहरूले त्यहाँ तपाईँको चाहिँ चाहे कन्स्ट्रक्सनको कुराहरू चाहे सर्भिस सेक्टरको कुरा गरौँ, ती अरू नै लगानीकर्ता विदेशी होलान् र स्रोत त्यो कतारको चाहिँ प्रयोग गरेका होलान् र कामदार त बाहिरबाट आएका छन् नि।
त्यो त जो यहाँ डाटाले पनि देखाउँछ किनकि
त्यसो देखाउँछ भन्यो भने सबै कुरा चाहिँ बाहिरको चाहिँ डिपेन्ड छ। त्यो बाहिरको डिपेन्ड हुँदाखेरि चाहिँ नि साँच्चै नै चाहिँ नि अब यो लम्बिएर गयो भने त यो मात्रै होइन, नेपालले त पाउँछ पाउँछ दुःख। र तपाईँले अहिले एउटा क्वेसन रेज गर्नुभयो कि अब अहिले पनि हामी युरोप अमेरिका जाने भनेको सबैभन्दा धेरै चाहिँ नि तपाईँको कतारको बाटो भएर गएका छन् नि त, बढी टुरिज्म पनि ठुलो चाहिँ असर पर्छ।
पक्कै पनि ट्रान्जिट कतार नै हुन्छ बेसिकली, बढी
यो चाहिँ अब यो बढी चाहिँ तपाईँको अहिले चाहिँ युरोप अमेरिका जाने सबैभन्दा धेरै पर्सेन्ट चाहिँ त्यहाँ कतार हो, बुझ्नुभयो नि।
ट्रान्जिट कतार नै हो।
हामी रेमिटान्सको मात्रै कुरा होइन, टुरिज्मको कुरा पनि चाहिँ बर्बाद हुन्छ,
भोलि त्यही यही मार्गबाट जो पर्यटकहरू आउँछ उनीहरूलाई पनि असर त पार्नुभयो।
ठुलो।
केही तथ्याङ्क आएको छ त्यस्तो असर कुनै पारेको पर्यटकहरूको आगमनलाई?
अहिले पर्यटकको आगमनमा त अब म चाहिँ पर्यटन मन्त्रालयसँग सम्बन्धित भइन होइन।
तथ्याङ्क अथवा जानकारीमा केही आएको छ कि भनेर?
तथ्याङ्कमा चाहिँ त्यही हो, अहिले तथ्याङ्कमा हाम्रो चाहिँ जति तिनवटा यो चाहिँ यो जहाजहरू डाइरेक्ट कतारको लागि जान्छन्, एउटा कतार एयरलाइन्सकै भयो, एउटा हाम्रै नेपाल एयरलाइन्सको भयो, एउटा हाम्रो चाहिँ प्राइभेट सेक्टरको नेपालको चाहिने तर प्राइभेट सेक्टरको हिमालयन जान्छ।
प्राइभेट सेक्टरको हिमालयन एयरलाइन्स पनि छ।
अब यी तिनवटामा चाहिने अहिले चाहिने मैले पाएको जानकारी बमोजिम हप्ताको 27वटा चाहिने फ्लाइटहरू कतारमा जान्छ। त्यो 27वटा फ्लाइटको चाहिने अकुपेन्सी रेट हेर्दाखेरि कति पनि घटेको एउटा पनि छैन भनेर चाहिने भनिरहेको अवस्थामा त्यस्तो चाहिने असर परिहालेको त छैन। तर अब साउदी अरबबाट यता आउने अथवा चाहिँ हाम्रो दुबई अबुधाबीबाट यता आउनेमा चाहिने अप्ठ्यारो चाहिने केही न केही अब डाइरेक्ट चाहिने यहाँबाट उहाँले भने जस्तै तिलकजीले भने जस्तै अमेरिका जानलाई अब मान्छेले अहिले त्यसलाई यो हब बनाएको छ नि त्यो मिडल इस्टलाई त होइन, त्यो कारणले चाहिँ नि केही कमी हुन सक्ला जस्तो त देखिन्छ अब, तर भविष्यमा। तर अहिलेसम्म त्यस्तो असर परेको
व्यवसायीहरूको तथ्याङ्कमा के छ? हवाई उडानमा केही समस्या आएको छ?
होइन, त्यो त अवश्य नै आउने भयो नि। तपाईँको मस्कट एकछिन मानौ, मस्कटबाट जान्छ अनि दुवा ल्याउँछ, अथवा चाहिँ नि अबुधाबीबाट चाहिँ नि दुवा ल्याउँछ, अथवा यता साउदीबाट पनि यता दुवा आउँछ।
तर युरोपबाट पनि दुवा आउँछ, बेलायतबाट अथवा अमेरिका पनि दुवा आउँछ।
जुन कनेक्टेड फ्लाइट आउँछ दुवा आउँछ, यो कनेक्टेड फ्लाइट हो, त्यो कनेक्टेड फ्लाइटमा चाहिँ जब ब्रेक भइसक्यो अथवा चाहिँ बन्द भइसकेपछि त्यसले त हप्ता 10 दिन त चाहिँ अप्ठ्यारो बनाइहाल्छ।
डाक्टर साहब, अब के हुन्छ?
दुईटा कुरो, एउटा चाहिँ तपाईँले अघि रेज गरेको जस्तो यो सम्पूर्ण चिज चाहिँ नि सरकारले सबै गर्ने भन्ने होइन है, सरकारका पनि सीमितताहरू हुन्छन् र सरकार भनेको पनि हामी सबैले सहयोग गर्ने हो।
सीमा र सीमित स्रोत साधन पनि हुन्छ।
एउटा प्रश्न त यो व्यवसायीहरूको पनि ठुलो जिम्मेवारी छ।
जस्तै
उहाँहरूले व्यक्ति व्यक्ति पठाउनु भयो, यहाँ कतिवटा कम्पनी छ मलाई त एक्ज्याक्टली थाहा भएन, सयौँ होलान् है। प्रत्येकले पठाएको आफ्नो जुन चाहिँ मान्छेहरू छ, जुन कम्पनीमा छन्, तिनीहरूको स्थिति के भइरहेछ, तिनीहरूलाई के गरिदिनुपर्छ भन्ने जिम्मेवारी चाहिँ उहाँहरूले पनि लिनुपर्छ अलिकति, र त्यसपछि अनि सरकारको जिम्मेवारी हो।
पहिलो दायित्व चाहिँ व्यवसायीहरूको
पहिलो दायित्व त सरकारकै हुन्छ, हेर्नुहोस् है, बुझ्नु भएन?
त सरकारको हो, स्वभावतः हो, र त्यसको रेसियोमा चाहिँ कति तलमाथि
जुन त्यो रेसियो भन्दाखेरि अब एक्ज्याक्टली त्यो तपाईँको रेसियो दिनु त गाह्रो पर्यो, तर उहाँहरूले पठाएर सुविधा आफूले पनि लिएर फाइदा त्यसबाट लिएपछि उहाँहरूको पनि ठुलो जिम्मेवारी छ, सरकारको मात्रै छ भनेर छोड्न एउटा मिल्दैन।
उहाँको पनि जिम्मेवारी हुन्छ। पन्छिन पाइँदैन व्यवसायीहरूले।
तर मैले देखेको समस्यामा चाहिँ कहाँनिर देख्नुहुन्छ समाधान भनेदेखि अहिले नै देखिसक्यो, अलिअलि हवाईजहाजको जाने आउनेमा पनि समस्या हुन्छ, यो जतिसुकै छोटो कुरा गरे पनि अलिअलि तपाईँको यत्रो क्राइसिस भइसकेपछि यो त निम्न स्तरमा काम गर्ने नेपाली जनता हुन् नि, अथवा इन्डियन हुन् जो गएका छन्, तिनीहरूलाई त तपाईँको अरू सबै गएर अहिले थुप्रो सामान किनिरहेछन् कतारीहरूले भनी आइरहेछ, त्यहाँ बढेका एक्सपाट्रिएटहरू अमेरिकनहरूले त किनिरह होलान्। यो जुन लेबर भएर अथवा लोवर लेभलमा काम गरिरहेका मान्छेहरू छन्, नेपालका हुन्, भारतका हुन्, इजिप्टका हुन्, उनीहरूलाई त त्यहाँ दौडेर जाने फुर्सद पनि छैन, त्यो किनेर ल्याउने पैसा पनि नहोला।
हुँदैन र त्यो भण्डारण गर्ने अवस्था पनि रहँदैन र आर्थिक स्रोत पनि हुँदैन।
त्यस कारणले जुन अघि चाहिँ हाम्रो सहसचिवजीले भन्नुभयो, अहिले नै तत्कालै चाहिँ तपाईँको त्यो तयारी गरेर ल्याउने कुरो होइन।
तर दैनिकमा चाहिँ
आश्वस्त चाहिँ तपाईँको नेपालीलाई के गरिदिनु पर्यो भने हामीले खाना भएन इत्यादि इत्यादि सङ्कट भयो भने पनि सरकारले यो किसिमबाट तयारी गरिराखेको छ, राजदूतावासले यसरी गरिरहेछ, औषधि भएन भने पनि यसरी गर्छ, केही गरी ल्याइहाल्नु पर्यो भने पनि यतिवटा फ्लाइट यसरी हामी व्यवस्था गर्छौँ। र तपाईँले हेर्नु हो भने जहिले पनि यस्तो सङ्कट भएको बेलामा ठुलो शक्तिसँग मिल्नुपर्छ। त्यो मिल्ने भनेको ल्याउने भनेको इन्डिया हो है।
हाम्रो त भारतसँगै हो हाम्रो चाहिँ।
इन्डियाले पनि आफ्नो किसिमको तयारी गरिरहेछ, उसले पनि धेरै ठुलो चिन्ता देखाएको छैन अहिले, हेर्नुहोस् है, कसैले पनि देखाएको छैन ठुलो चिन्ता। इजिप्टले जसले चाहिँ यो नाकाबन्दीमै साथ दिइरहेछ, उसका पनि 80,000 जति चाहिँ तपाईँको मान्छेहरू छन् त्यहाँ, उसले पनि आफ्नो मान्छेलाई फिर्ता लगाएको छैन है, बसेर काम गरिरहेको, तिमी आउन चाहन्छौ भने आऊ भनेर उहाँले भने जस्तो गरेको छ। त्यस कारणले गर्नुपर्ने भनेको के भने अन्तर्राष्ट्रिय स्तरमा तपाईँको डिप्लोमेटिकली भइराखेको छ प्रयासहरू। अब सबैको आशा चाहिँ के भने यो यति महत्त्वपूर्ण ठाउँ छ मध्यपूर्व, र इरान साउदी अरेबियादेखि तेलदेखि भावनाले
यो त अमेरिका, युरोप र एसियालाई जोड्ने एउटा ट्रान्जिट हब नै हो कतार।
र फेरि तेल भएन भने समस्या हुने भावनाले यति धेरै बिग्रेर नजाला भन्नेतिर चाहिँ छ। तर सरकारले गर्नुपर्ने र व्यवसायीले गर्नुपर्ने चाहिँ के भने नेपाली जनताको चिन्ता छ, जान नपाइने ढिला भइरहेका त्यहाँ बसेकालाई पनि खाना पाएनौँ भने सरकारले यसरी व्यवस्था गर्न सक्छ। ल्याउनु पर्यो भने हामीले आफ्नो तयारी यो गरिरहेछौँ, हामी इन्डियासँग पनि कुरा गरिरहेछौँ अथवा अमेरिकासँग कुरा गरिरहेछौँ, के के आश्वस्त गर्नेतर्फ चाहिँ नि केही प्रयास भएको भन्ने चाहिँ यहाँ सुनियो। तर त्यो प्रयास एउटा कति भएको छ सायद त्यसलाई बढाउनु पर्छ होला, र भइराखेका प्रयासको मात्रै कुरा भएन, त्यो मान्छेले बुझ्नु पर्यो नि त।
डाक्टर साहबको भनाइको मैले आशय यो बुझेँ कि त्यहाँ रहेका लाखौँ नेपालीको दैनिकी चाहिँ समस्या आउन सक्छ भन्ने उहाँको सङ्केत पाएँ, त्यो चिन्ता।
बुझेँ। अब त्यो दैनिकी चिन्ता भनेको उहाँहरूको चाहिने दैनिकी चिन्ता भनेको खान लाउने हो, खाना बस्नु।
खान बस्न, खाना खाना
अब खाना बस्न त भइरहेछ, खानको लागि अहिले त्यहाँको चाहिने राजदूतसँग मैले कुरा गर्दाखेरि उहाँले भन्नुभएको थियो कि अहिले कतारले 40% चाहिने टोटल उसको खाद्यान्नको 40% मात्रै चाहिने साउदीबाट ल्याएको छ मात्रै, तर बाँकी 60% जति त उनीहरूले पाकिस्तान, इन्डिया, बङ्गलादेशबाट लिएर गएको छ।
40% चाहिँ साउदीको बाटो प्रयोग गरेर।
अब पाकिस्तान, इन्डिया, बङ्गलादेश त रोकेको त छैन।
छैन।
त्यसैले अहिले पनि हिजो पोहोर साल अहिले पनि त्यत्रो 60% त उनीहरूले त्यहाँ ल्याएको छ, जुन 60%लाई अहिले कुनै असर पार्दैन यो अहिलेको पछिल्लो विकसित घटनाक्रमले, राइट? भनेपछि अब त्यो 40% ल्याउनको लागि कतारी सरकारले चाहिँ आश्वस्त गरेको छ, हामी जसरी भए पनि पानी जहाजबाट, हवाई जहाजबाट ल्याउँछौँ भनेर चाहिँ भनेको अवस्थामा अब त्यस्तो धेरै नै आत्तिएर फेरि कहिले कहिले भन्यो भने हाम्रै यहाँ फेरि नागरिक समाजले पनि भनिदिन्छ के भने अब बच्चा पाउनु कता कता उहाँ कोर्को सुरसार भने जस्तो नि, केही भएको छैन केही भएको छैन, उसलाई उतै ल के भएको थियो तयारी गर्नु पर्दैन भन्ने जस्तो कुरो पनि आउने हेर्नु है।
त्यो खबरदारी गर्नु त नागरिक समाजको दायित्व पनि हो फेरि।
तर मैले भने नि नै त्यो हामीले गरेका छौँ। अब त्यो हामीले कतिले अब सबैले एउटा मेसेज जान्छ, मिडियामा आउँछ, त्यो कुरा कसैले थाहा पाएन भने खोइ सरकारले के गर्यो भने त भएन नि। यो कुरालाई त्यहाँको हाम्रो चाहिने नेपाली राजदूतावासको चाहिने अहिलेको वर्तमान राजदूतले होइन उहाँले बीबीसीमा इन्टरभ्यू दिनुभएको छ,
दूतावाससँग चाहिँ हाम्रो सम्पर्क छ भुर्तेलज्यू, त्यो सँगसँगै कतार सरकारसँग यहाँ रहेको मैले हेरिसकेँ मैले।
बीबीसीको इन्टरभ्यू युट्युबमा हेर्न सकिन्छ, भनिराख्नु भएको छ त कति भन्ने, अब भनेको भनै छ
होइन, मैले भन्न खोजेँ यहाँ रहेको कतारी दूतावाससँगको सम्पर्क के भइरहेछ, उसले के इन्फर्मेसन दिइरहेछ, त्यो सँगसँगै कतारी सरकारसँगको सम्पर्कमा के कुरा भइरहेछ, परराष्ट्र मन्त्रालय बिचमा चाहिँ केही जानकारी तपाईँलाई छ?
होइन। अब परराष्ट्र मन्त्रालयबाट हामीले अब लिखितै रूपमा हामीले अनुरोध गरेर चाहिँ त्यहाँ पछिल्लो घटनाक्रम चाहिँ कसरी विकसित भइरहेको छ, हामीले चिन्ता गर्नुपर्ने चाहिने सेक्टरहरू के के हुन्, तत्काल हामीले के गरिदिनु पर्ने हो, भविष्यमा कस्तो खालको स्ट्राटेजी हामीले अपनाउनु पर्ने हो, त्यस्तो त्यहाँको एनालाइसिस गरेर चाहिँ हामीलाई छ भने हामीले जानकारी पाऊँ भन्ने हामीले परराष्ट्र मन्त्रालयमा रिटर्न चाहिने अनुरोध गरेका छौँ होइन।
पक्कै पनि।
अब यो चाहिँ कति त भयो त बाबा, भर्खरै 4 तारिकमा हो, आज चाहिँ 9 तारिक भयो, 4-5 4 दिनको कुरा छ जम्मा अहिले। अब चारै दिनमा चाहिँ आकाशै खस्यो, सहरको तयारी नै केही छैन भनेर सबै अहिले हामी नकारात्मक चिन्तन बढी गऱ्यौँ क्या,
पूर्व सतर्कता पनि हुन सक्छ। यो हाम्रो यो बहस छलफल भनेको सचेतना र त्यो सँगसँगै जागरुकता पनि हुन सक्छ।
त्यो पनि हो, ठिक छ।
यसले सम्बन्धित निकायलाई झकझक्याउन पनि, झकझक्याउने उद्देश्य पनि हो प्रश्न भन्दाखेरि भोलि हामी चुप लाएर बस्यौँ, राज्य पनि चुप लाग्यो भने जस्तो अन्तिम समयमा मात्रै राज्य चलमलाउने हुनाले राज्यलाई चाहिँ, हाम्रो राज्यलाई चाहिँ अलिक चाँडै नै अलिक ठेलठाल पार्नुपर्छ भन्ने हाम्रो
त्यसैले हामीले हाम्रो चाहिने जनतालाई होइन, हामीले होइन त्यही त त्यो जागरुकता गर्ने ठिक छ, म त्यसमा सहमत छु होइन। हामी चाहिँ अलर्ट त गराउँ, तर के भने अनावश्यक हामीले सूचना यस्तो सम्प्रेषण गरिदिने कि ताकि ढुकसमा बसेको मान्छेलाई ओहो के के भएछ कि भनेर चाहिँ फेरि थप चिन्ता हाम्रो कारणले गर्दा होइन।
पक्कै पनि आजको छलफलको उद्देश्य पनि तपाईँहरूलाई एउटा सरोकार निकायहरूलाई बोलाएर वास्तविकता के हो भनेर उल्झन पनि मैले त्यसको प्रयास गरेको हो। त व्यवसायीहरू जो तपाईँले विभिन्न कम्पनीहरूसँग तपाईँहरूको सम्पर्क हुन्छ, एक आपसमा तपाईँहरूको सम्झौता हुन्छ, व्यवसायी व्यवसायी बिचको चाहिँ के छ जानकारी?
होइन, अहिलेसम्म हामीले चाहिँ पक्कै पनि डाक्टर साहबले भन्नुभयो सर, हामी पहिलो माध्यम हो को मान्छे कुन कम्पनीमा कसरी बसेका छन् भन्ने कुरा चाहिँ नि सबैभन्दा हामीलाई
सरकारलाई भन्दा पहिला तपाईँहरूलाई त्यो जानकारी इन्फर्मेसन आउँछ।
नै जानकारी हुन्छ। इन्फर्मेसन लिन्छौँ पनि, उनीहरूले दिन्छन् पनि। र आजका दिनसम्म त्यस्तो ठुलो चाहिँ समस्या आएर चाहिँ उ गर्नुपर्ने अथवा चाहिँ रेस्क्यु गर्नुपर्ने अवस्था छैन। र यदि अहिले भनौँ व्यवसायीहरूले धेरै लिबियामा एउटा चाहिँ घटना सुन्नुहोस्,
एउटा सवाल तपाईँलाई जोडिहालेँ, रेमिट्यान्समा तलमाथि केही भएको छ?
होइन रेमिटान्सको त त्यो आजको भोलि होइन, त्यस्तो केही आउँदैन, त्यसो केही आउँदैन।
4-5 दिनमा त त्यति तथ्याङ्क आइहाल्दैन।
तपाईँको लिबिया केस भयो, यहाँ सर हुनुहुन्छ, त्यो टाइममा पहिलो रेस्क्यु गर्ने नै व्यवसाय हो। हामी त्यतिकै बसेका हुँदैनौँ, किनभने हामी कहाँ रुनी बजाउने त पहिलो हामी कहीँ हुन्छ र हामीले भोलि सरकारसँग हारगुहार गर्ने, अरूसँग हारगुहार गर्ने सधैँ छ, सहकार्य गर्नै पर्छ होइन। तर पहिलो चाहिँ नि रेस्क्यु गर्ने, हारगुहार गर्ने हामी नै हुन्छौँ र त्यसमा हामी कहिले पनि त्यहाँबाट मुक्त भएर भाग्ने उता गर्ने चाहिँ कहिले पनि भएको छैन। ठुल्ठुला केसहरू ऊ लिबिया केसमा पनि हामी चाहिँ जहिले पनि किन त्यो त जाने पक्कै पनि हाम्रो दायित्व पनि हो।
तपाईँहरू पनि आफ्नो तयारी भवितव्य केही भयो भने त्यसको लागि पूर्व तयारीमा तपाईँहरू हुनुहुन्छ। र त यो हाम्रो प्रत्यक्ष सवाल जवाफ हेरेका र यो सामाजिक सञ्जाल मार्फत जानकारी लिन खोजिरहेका र जो गल्फ कन्ट्रीमा हुनुहुन्छ उहाँलाई विश्वस्त हामी पार्न सक्छौँ।
एकदमै एकदमै चाहिँ विश्वस्त चाहिँ छौँ हामी, चाहिँ हाम्रो दायित्व जिम्मेवारीबाट कहिले टाढा भाग्दैन।
खैर डाक्टर साहब, पक्कै पनि हाम्रो उद्देश्य पनि त्यही नै हो। डाक्टर साहब, यो कतारको यो अन्तर्राष्ट्रिय लगानीको सन्दर्भ अलिकति जोडेँ मैले, यो विभिन्न इन्ट्रेस्टहरू नै यो अहिलेको समस्याको उल्झन हो। क्युएलले टर्कीको सबैभन्दा ठुलो पोल्ट्री फर्ममा लगानी गरेको छ, जो कतारको एउटा ठुलो इन्भेस्टर हो, र त्यो सँगसँगै तेल उत्पादन कम्पनीसँग पनि उसको लगानी छ, जर्मनीको बहुराष्ट्रिय कार उत्पादन कम्पनीसँग पनि उसको लगानी छ, बेलायतको बहुराष्ट्रिय वित्तीय संस्थामा पनि उसको लगानी छ। र त्यो सँगसँगै कतारको प्रति व्यक्ति आय भनेपछि 1,29,700 अमेरिकी डलर छ। भनेपछि त्यसको छिमेकी मुलुकभन्दा यो चाँडै आर्थिक रूपमा उदयमान राष्ट्र हो र त्यो सँगसँगै उसका छिमेकी मुलुकहरूसँग यति छिटै प्रतिस्पर्धा गर्ने, 2010 पछाडि प्रतिस्पर्धा गर्ने यो गल्फ कन्ट्रीहरू बिचको एउटा उदयमान राष्ट्र र त्यो सँगसँगै अब यही राष्ट्रले 2022मा विश्वकप फुटबल आयोजना पनि गर्दैछ र त्यो सँगसँगै यसको अन्य देशहरूसँगको सम्बन्ध, यी कारणहरू यिनै नै हुन्।
मेन अहिलेको कारण भनेको तपाईँको कतार भनेको साह्रै सानो देश हो है, र यो संसारको सबभन्दा ठुलो प्राकृतिक ग्यास एक्सपोर्ट गर्ने देश हो है। अहिले मैले बुझेसम्म हेर्दाखेरि के देखियो भनेदेखि अब यो आतङ्कवाद भन्ने जुन कुरामा उसले सहयोग गर्यो भन्ने एउटा पक्षमा अमेरिका र यो आयो।
त्यो त इरानसँग जोडेर इरान र
अर्को मेन चिज चाहिँ नि तपाईँको के हो भने जसरी हामीले पनि यहाँ भोग्यौँ नि, साउदी अरेबियाले त्यो क्षेत्रलाई चाहिँ आफ्नो प्रभाव क्षेत्र मान्छ है। त्यो प्रभाव क्षेत्रमा चाहिँ अहिले तपाईँको कतारको एउटा ठुलो चाहिँ के भएको देखिरहेछ भने यो अल जजिरा भन्ने छ नि
यो सञ्चार माध्यम जो बीबीसी र सीएनएनको काउन्टर सञ्चार संस्था पनि हो।
माध्यम, त्यो सञ्चार माध्यम चाहिँ संसारमा नै यति चर्चित भयो र यति स्वतन्त्र हिसाबले गर्यो कि साउदी अरेबियालाई त्यो एउटा पनि तपाईँहरूलाई पनि लागु हुन्छ यो। अब संसार बलियो भएर कस्तो हुन्छ, एउटा अहिले प्रश्न के आइरहेछ भने एउटा दबाब चाहिँ साउदी अरेबियाको यो बन्द गराउने, त्यसो भएपछि कतारको महत्त्व चाहिँ
सञ्चार शक्तिको पनि प्रतिस्पर्धा चल्दो रहेछ।
भनि नै सक्यो उनीहरूले, कतारले पुरा रोक्नुपर्छ भन्ने एउटा चाहिँ तपाईँको सञ्चारमा महत्त्वपूर्ण भयो।
हो त अब
अर्को महत्त्वपूर्ण के भयो भने यो सैद्धान्तिक कुरा बढी छ, किन कतारले च्यालेन्ज गर्न सक्दैन साउदी अरेबियालाई, किन अस्ति मात्रै पनि ट्रम्प जानु हुँदाखेरि 110 अर्ब रुपियाँको त हतियार किन्नलाई सम्झौता भएको छ, उनीहरूसँग के छैन अहिलेसम्म, कतार यत्रोले के गर्न सक्छ साउदीसँग भने एउटा चाहिँ तपाईँको यो सञ्चार माध्यमको हिसाब किताबले त्यहाँको जुन चाहिँ नि अमिर हुनुहुन्छ अलिकति भए मान्छे छ त्यो, म कसरी बलियो हुने भन्दाखेरि सञ्चार माध्यम अल जजिरालाई उसले यसरी अगाडि बढाएर लग्यो कि साउदीहरू लगायतको चाहिँ केही कुरा त्यहाँबाट राखिदिँदाखेरि उनीहरू अलिकति तल परे जस्तो भएर एउटा त्यो हो।
साउदीसँग अलिक
दोस्रो चाहिँ नीतिगत फरक छ यिनीहरूको।
जस्तै
के भयो भने पुरातन विचार शक्तिको हिसाबले साउदी अरेबिया चाहिँ हामीले जे भने नि मान्नुपर्छ, त्यस अन्तर्गत चाहिँ नि तपाईँको इरान कहिले पनि माथि आउनु हुँदैन, हाम्रो त्यो चाहिँ नि दुश्मन हो, त्यसले न्युक्लियर डेभलप गर्नु हुँदैन, त्यसले चाहिँ धर्मको हिसाबले पनि फरक पर्यो, सुन्नी र सिया छन् त्यहाँनिर। अब यसमा चाहिँ कतारले के खेल्यो भनेदेखि चाहिँ नि हामीले जतिसुकै कुरा गरे पनि इरान पनि एउटा शक्ति हो है भनिदिँदाखेरि चाहिँ नि टोटली उसलाई नै शक्ति भन्नुपर्नेमा अर्कोलाई पनि शक्ति भनिदियो र उसको साथ अलिकति लियो।
मुस्लिमभित्र पनि दुई धर्म परे यिनीहरू।
सिरियामा यमनमा भएकोमा चाहिँ नि साउदी अरेबियालाई टोटल साथ दिनुको सट्टा इरानलाई पनि अलिक महत्त्व दियो भन्ने यो सामरिक महत्त्वको विषय चाहिँ
यो साना देशहरूमा परनिर्भरता हुँदाखेरि पनि समस्या, आत्मनिर्भर हुँदा पनि समस्या। भोलि हामी जस्तो हामी इन्डिया र चिनको बिचमा छौँ, भोलि हामी आर्थिक रूपमा सम्पन्न भयो भने त्यो यो अहिले समस्या हामीले पनि झेल्नुपर्ने अवस्था चाहिँ आउने रहेछ।
त्यो आउँछ। र अब के गर्ने त भन्दाखेरि हामीले जस्तो किसिमको समस्या छ त्यसरी नै समाधान गर्ने हो यिनीहरूले डिप्लोमेटिकली, जुन तपाईँको कार्यक्रममा पनि आयो। अब किन कतारले चाहिँ तपाईँको बल प्रयोग गरेर सकिने छैन, फेरि यति नजिक छ साउदी अरेबियाको है, अब इरान भने त धेरै नै पर छ, त्यसले गर्दाखेरि अब डिप्लोमेटिकली यिनीहरूले कुराकानी गरेर अहिले चर्चामा चाहिँ कम्प्रोमाइज के हुनसक्छ भने अल जजिरालाई यिनीहरूले अलि डाउनग्रेड गर्छन्, सायद बन्द नै गर्ने पनि सम्भावना छ है।
सक्दैन। अल जजिराको सवाल त बेलायत र अमेरिकालाई पनि चित्त बुझाएको छैन, जो सीएनएन र बीबीसीको प्रतिस्पर्धी संस्थाको रूपमा पनि लिइन्छ।
एक्ज्याक्टली साउदी अरेबियालाई चित्त बुझाएको छैन, उनीहरूलाई नबुझाएको हुनाले एकातिर यो हो। दोस्रो चाहिँ अलिकति इरान बढेर गएको इजरायललाई पनि चित्त बुझाएको छैन, अमेरिकालाई पनि चित्त बुझाएको छैन।
छैन।
इरान बढ्दाखेरि रुसको प्रभाव बढ्यो त्यहाँनिर, त्यसले गर्दाखेरि यसले चाहिँ अलिकति यो अल्जेरियालाई कम गरोस् अथवा बन्दै गरोस् र इरानलाई धेरै महत्त्वपूर्ण भाग नदियोस् भनेर भने हो। त्यसमा अलिकति यो कम्प्रोमाइज गर्न साथ कुरो मिलाइरहन सक्छ।
पक्कै 2003मा एउटा अमेरिकी वायु सेवा प्रदायक संस्था साउदीले खोल्न नमानेपछि त्यसको मौका छोपेर जुन कतारले त्यसको उपयोग गर्यो, आज कतार यहाँ पुग्यो, त्यो चित्त बुझेको छैन साउदीलाई।
तर कमजोरले चाहिँ तपाईँको बुद्धिले खेल्नुपर्छ, चाणक्यले भने पनि त्यही हो है। अब कहिलेकाहीँ के हुँदो रहेछ भने तपाईँको बुद्धि भने के हुन्छ भने गाउँठाउँमा पनि तपाईँको ठालुलाई तपाईँको कोही भर्खरै ग्रो गरिरहेको मान्छेले चाहिँ तर्साइदियो भने त है धनी भयो पावरमा पुग्यो भनेदेखि चाहिँ त्यसलाई दबाउने प्रयास हुन्छ।
बलले होइन बुद्धिले।
अब त्यो मान्छेको बुद्धिमत्ता भनेको के भने शक्ति कति बढाएर लैजाने, बढाएकोलाई कति देखाउने, बुझ्नु भएन? जो बलियोले थ्रेट फिल गर्छ त्यसलाई कसरी एस्योर गर्ने, ए है मैले अलिकति कमाएको भए पनि, पावर आएको भए पनि, संचार गरेको भए पनि, संसारसँग मेरो सम्बन्ध भए पनि तँलाई चाहिँ अलिअलि मान्छौँ है भन्ने किसिमले अगाडि बढ्नु चाहिँ बुद्धिमानी हुन्छ। नत्र भने टेर्दैन, हानिदिन्छ, के गर्नुहुन्छ। हामीले पनि ब्लकेट फेर गऱ्यौँ। र फेरि नेपालमा एउटा कन्फ्युजन के छ भने फलानु उत्तरतिरको भए हुन्थ्यो भन्छ, उत्तरले पनि त मङ्गोलियामा ब्लकेट गरिदिएछ नि, दक्षिणकोले यता गरिदिन्छ।
छ। पाकिस्तानमा गरेछ, यता नेपालतर्फ गर्छ।
त भने मतलब चाहिँ के हो भने सबैको आफ्नो राष्ट्रिय स्वार्थ हुन्छ। अब अलिकति कमजोर हुने देशहरूले चाहिँ
त्यो त राष्ट्रिय स्वार्थ यसो पनि हुन्छ नि, लिपुलेखसँग भारत र चाइनाको जुन किसिमको सम्झौता भयो, नेपाललाई उसले सोधखोजै गरेन भने शक्ति राष्ट्रहरूले निमुखा राष्ट्रलाई त्यो अनुसारको व्यवहार त स्वभावतः गर्छ, तर आफै बलियो हुनु पर्यो। अब आफै बलियो हुनु पर्यो।
आफू बलियो हुनु पर्यो। र तपाईँको के छ भने त्यहाँ त्यत्रो समस्या छैन उसमा चाहिँ। हामी कहाँ चाहिँ बलियो हुने तरिका के भने हाम्रो टाउके नेताहरू आफै नमिल्ने, बुझ्नु भएन?
हाम्रा राजनेता भनौँ
ठुल्ठुला एउटालाई चाहिँ प्रधानमन्त्री खानु पर्यो भने कि उत्तर दौडिहाल्ने कि दक्षिण दौडिहाल्ने।
कि दौड्ने, कोही बेजिङतर्फ दौड्ने।
अब तिनवटा मिलाए बेला त हामीले संविधान जारी गरेकै छौँ नि, तिनवटा चारवटा मिलाए बेला त समस्या हुँदैन। तर एउटा परराष्ट्र सम्बन्धमा चाहिँ म सकारात्मक पक्ष यो मध्यपूर्वको के भन्छु भने नेपालको भाग्य चाहिँ के छ भने यो जति देशहरू विवादमा तानिएका छन् ती सबैसँग नेपालको राम्रो सम्बन्ध छ, बुझ्नु भएन? र नेपालले कसैको पक्षमा चाहिँ बोल्नुपर्ने विरोधमा जानुपर्ने छैन। त्यो अवस्था चाहिँ बङ्गलादेशलाई छ जस्तो उदाहरणको लागि। किन
भोलि साउदी र कतारको बीचको सम्बन्धमा नेपालले बोल्नु पर्यो भने के गर्छ होला?
बोल्नु पर्यो भने त्यही इक्विडिस्टेन्स, तपाईँले के बोल्नै पर्दैन, उसले एक्सपेक्ट पनि गर्दैन, नेपालले बोलेर फरक पर्नेवाला पनि केही छैन है। र कहीँ चाहिँ हाम्रो बुजुर्ग निस्केर चाहिँ बोल्यो भने घाँडो हुन्छ है।
कहिलेकाहीँ हामी पाकिस्तान र इन्डिया बीचको समस्या आउँदाखेरि दुईटा तिनवटा विज्ञप्ति प्रकाशन गर्छौँ, फरक फरक शब्द प्रयोग गरेर, अलिक बुद्धि बढी खेलाउँछ हामी। भुर्तेलज्यू, अब अन्तिममा छु म। अब कतारमा रहेका सङ्ख्याको हिसाबमा र जो गैर कानुनी रूपमा बसेका सबै नेपालीहरूलाई विश्वस्त हुने गरी तपाईँ के भन्न चाहनुहुन्छ सरकारी धारणा?
म चाहिँ नि सबै यो चाहिँ टेलिभिजन हेरिराख्नु भएको जति पनि हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूको आफन्तहरू जो कतारमा काम गरिराख्नु भएको छ, अब युट्युब मार्फत चाहिँ उहाँहरूले पनि हेर्नुभयो भने पहिलो कुरा, यदि कुनै पनि दाजुभाइलाई दिदीबहिनीलाई कतारमा कुनै अप्ठ्यारो परेको छ भने कृपया छिटोभन्दा छिटो
कहाँ कहाँ सम्पर्क गर्ने? कतार स्थित एउटा,
कतार स्थित नेपाली राजदूतावासमा सम्पर्क गरेर फोन गर्नु पर्यो एउटा।
अर्को
अब अर्को उहाँहरूको आफ्नै किसिमका अब सङ्घ संस्थाहरू, सामाजिक सञ्जालहरू छन्, सामाजिक सञ्जालबाट पनि गर्न सकिने भयो।
सामाजिक सञ्जालहरू पनि छन्।
नेपालीहरूका सङ्घ संस्थाहरू छन्, एनआरएन छ होइन, छिटोभन्दा छिटो त्यो चाहिँ नि गर्नु पर्यो। कसैले त्यहाँ समस्या छ भने खानाको समस्या परेको छ कि, कोही म घर जान चाहन्छु भन्ने परेको छ कि, घर जाने क्रममा चाहिँ कुनै अप्ठ्यारो परेको छ कि, त्यो आउनु पर्यो पहिलो कुरा। त्यसपछि अब हेरौँ कति मान्छेहरू त्यस्तै खालका जाने मान्छेहरू आउँदो रहेछन्। र हामीले अहिले मैले अहिले पनि भने पटक पटक भन्छु, त्यहाँको अहिले भर्खरै चाहिँ न्युली एपोइन्टमेन्ट हो हाम्रो त्यहाँको राजदूत त्यहाँ जानुभएको छ, उहाँहरूले त्यहाँको परराष्ट्र मन्त्रीसँग, परराष्ट्र मन्त्रालयसँग कुराकानी गर्नुभएको छ। र कतिपय हामी छिमेकी राष्ट्रहरू इभन इन्डियाको चाहिने त्यहाँको डिप्लोमेटहरूसँग उहाँले कुराकानी गरिराख्नु भएको छ होइन। त्यसैले त्यस्तो अप्ठ्यारो पर्ने बित्तिकै त्यो सूचना हामीले पनि पाउँछौँ भन्ने हामी अपेक्षा छौँ। खैर हामीले अहिलेसम्म त्यस्तो खालको चाहिने औपचारिक जानकारी परराष्ट्र मन्त्रालयबाट पाएका छैनौँ न, अहिलेसम्म छैन, त्यो बिल्कुलै छैन।
त्यस्तो अप्ठ्यारा सूचनाहरू चाहिँ प्राप्त भइसकेका छैन सरकारलाई।
त्यसैले अब यसलाई अहिलेको अवस्थामा हामीले चाहिने तयारी पनि हाम्रो आन्तरिक पनि गर्दै जानु पर्यो। तर अर्को अर्थमा अब अर्को सँगसँगै के हो भने अलिकति वेट एन्ड सी, त्यो पनि हो है।
पर्खर हेर्नु पर्यो, करिब 4 दिन मात्रै भयो यो घटना भएको।
हो, पर्खर हेरेको नीति पनि हामीले अहिले चाहिँ अख्तियार गर्नुपर्छ होइन, गर्नुपर्छ।
लम्बिने अवस्था आयो भने त्यसको लागि सरकारले अर्को वैकल्पिक तयारी गर्छ।
र अन्तमा अब यसमा चाहिने अब नागरिक समाजको खास गरी व्यवसायी साथीहरूको सहयोग त हुन्छ नै, अल्टिमेटली सरकारको जिम्मा, सरकारको दायित्व हो। सरकारले त के गरेको छ गरेकै छैन भने त्यसो होइन, गर्छ, नगर्ने कुरै भएन,
सरकारप्रति त्यति धेरै निराश हुनुपर्ने अवस्था छैन।
छैन, बिल्कुलै छैन।
आनाभार्जु, अब म तपाईँलाई अर्को एउटा सवाल पनि जोड्छु। तपाईँहरूको त व्यवसायी व्यवसाय बिचको, कम्पनी कम्पनी बिचको पनि सम्बन्ध हुन्छ। यो घटना भए पछाडि जागिर रोजगारीबाट हटाउने, दुःख दिने अथवा रोजगारदाताहरू जो संस्थाहरू छन् तिनीहरूले कुनै समस्या दिएका छ कि छैनन् कामदारहरूलाई?
छैन, कुनै समस्या आएको छैन। अहिले चाहिँ 4-5 दिन नै भएको छ होइन, त्यसको असर अब तरङ्ग होइन, त्यसो छ, तरङ्ग छ।
पक्का हो? होइन, यसो तरङ्ग त विश्वभरि छ, त्यस कारण त्यहाँभित्र त स्वाभाविक पढि त हुन्छ।
अहिले चाहिँ सबैले चाहिँ के भने यो लामो जान्न भन्ने सबैलाई चाहिँ त्यो अनुमान गरेर बसेका छन् होइन। र अहिले चाहिँ नि तत्कालै तपाईँको चाहिँ तलबको कुरा अथवा रोजगारीका कुरा त्यसको केही पनि छैन,
तलब रोक्ने, रोजगारीबाट फर्के भन्ने अथवा रोजगारी छैन, हामी समस्यामा पऱ्यौँ भनेर कम्पनीहरू कम्पनी मार्फत संस्था संस्था बिचमा त्यस्तो कुनै समस्या आएको छैन।
छैन, त्यो चाहिँ कुनै समस्या आएको छैन, कुनै समस्या आएको छैन।
निर्धक्क भएर उहाँले काम गर्न सक्नुहुन्छ।
काम गर्न सक्नुहुन्छ र आफूलाई चाहिँ नि म सुरक्षित छु भनेर चाहिँ नि बस्न चाहिँ सक्ने अवस्था छ आजका दिनसम्म।
तपाईँ के भन्नु चाहनुहुन्छ आफ्ना कामदारहरूलाई?
त्यस्तो चाहिँ होइन। हामीले चाहिँ जति पनि हामी व्यवसायी चाहिँ संस्थाहरूबाट, रिक्रुटिङ एजेन्सीबाट चाहिँ गएका कुनै पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू त्यहाँ सुरक्षित नै महसुस गर्नुपर्छ। यदि कथम कदाचित त्यस्तो चाहिँ समस्या आयो भने समस्यामा आउनु पर्यो
समस्यामा परे, अप्ठ्यारोमा परे, सम्पर्कमा आउनु पर्यो भने जो एउटा त दूतावास छ त्यसको वैकल्पिक अवस्था, वैकल्पिक कुनै केही अवस्था छ?
होइन, यसो छ, त्यो चाहिँ नि उहाँहरूसँग सबै किसिमको चाहिँ नि इन्फर्मेसन छ, सूचना। हामीले चाहिँ जाँदाखेरि तपाईँको सबै हाम्रो चाहिँ जाँदाखेरि चाहिँ व्यवसायी संस्थाहरूले आफ्नो कार्ड, आफ्नो सबै कुरा चाहिँ नि प्रपर चाहिँ नि एड्रेस छ र उहाँहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। र यसरी त्यसरी सम्पर्क आत्तिहाल्नुपर्ने अवस्था छैन।
त्यसैले आत्तिहाल्नु पर्ने अवस्था र त्रसित हुनुपर्ने अवस्था छैन।
यदि चाहिँ आयो भने हामीले त्यसलाई चाहिँ कसरी समाधान गर्ने भन्ने कुरा त्यहाँको सम्बन्धित कम्पनी, त्यहाँ सम्बन्धित चाहिँ मा चाहिँ हामी चाहिँ हो पनि हामी चाहिँ बढाउँछौँ, सम्पर्क पनि छ, बढाउँछौँ पनि, र चाहिँ कसरी चाहिँ उहाँहरूलाई चाहिँ सुरक्षित गर्ने छौँ हामीहरू।
तपाईँहरू कम्पनी कम्पनी बिच अथवा रोजगारदाता दाता बिचको सम्बन्ध अथवा सम्पर्क छ। पूर्व तयारीमा तपाईँहरू पनि हुनुहुन्छ। अन्त्यमा डाक्टर साहब।
अन्त्यमा अहिले भन्ने कुरो त्यही हो, अहिले अधैर्य राख्नु भएन, साह्रै हतासिनु भएन, स्थिति साह्रै नै खराब अहिले तत्कालै भएको छैन। त्यसले गर्दाखेरि त्यहाँ बस्ने सबै दाजुभाइ दिदीबहिनीहरूले पनि ढुक्क भएर चाहिँ बस्नु भएन, हेरिराख्नु पर्यो के कता भइराखेको छ, भइराख्नु पर्यो, विश्लेषण गरिराख्नु पर्यो, परिस्थिति बुझ्नु पर्यो र यहाँ भएका आफ्ना परिवारहरूलाई पनि के कसो भएको छ बताउनु पर्यो।
सतर्क चाहिँ भइरहनु पर्यो, पनि सम्पर्कमा बसिरहनु पर्यो, जानकारी गराइरहनु पर्यो।
र सरकारको तर्फबाट र अहिले हामीले भने जस्तो व्यवसायीले पनि आफ्नो चाहिँ स्रोतबाट त्यो नेपाली जनता जो दाजुभाइ दिदीबहिनी छन् उहाँहरूलाई चाहिँ के भने अहिले चिन्ता गर्ने धेरै स्थिति छैन, अरू देश पनि हामी जस्तै सोचिरहेछन्, तर पर्यो भने हामी यो तरिकाले तपाईँहरूलाई चाहिँ दुःख हुन दिँदैनौँ भन्ने कुरो चाहिँ नि सूचित चाहिँ नि रेगुलरली गर्नुपर्ने हो।
हस् त, एउटा महत्त्वपूर्ण विषयमा र महत्त्वपूर्ण संवादमा सहभागिता जनाइदिनु भएकोमा तपाईँहरू तिनैजनालाई आभार व्यक्त गर्न चाहन्छु। यो चासो र चिन्ताप्रति तपाईँहरूले पनि गम्भीरताका साथ लिनुहोला, किनकि एउटा आम नागरिकसँग पनि प्रत्यक्ष यो असर हो र एउटा मानवीय सम्बन्ध पनि हो।
धन्यवाद। हाम्रो तर्फबाट पनि अब कमसेकम यो विषयमा स्पष्ट रूपमा चाहिने तमाम देशभरिका चाहिने आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई जानकारी दिने मौका दिनुभयो, तपाईँलाई पनि धन्यवाद।
आज हामीले विशेष त कतार जो कूटनीतिक सङ्कटमा परेको छ, छिमेकी मुलुकहरूले उसलाई नाकाबन्दी गरेको छ, त्यसपछि त्यहाँ रहेका नेपालीहरूको समस्याको सन्दर्भ पनि उठेको छ र त्यो सँगसँगै उनीहरूलाई आवश्यकता अनुसार पर्यो भने कसरी उद्धार गर्न सक्ने र त्यहाँको दैनिकी कस्तो छ र त्यहाँको दूतावासले के गर्ने र यो कतारको कूटनीतिक सङ्कट कसरी उत्पन्न भयो र यसका कारण र कारकका विषय सन्दर्भमा हामीले छलफल गऱ्यौँ। आजको छलफलमा सहभागी हुनुहुन्थ्यो श्रम मन्त्रालयका सहसचिव एवं प्रवक्ता गोविन्द मणि भुर्तेल, त्यसै गरी परराष्ट्र मामिलाका जानकार विश्लेषक डाक्टर सोम पुडासैनी र त्यसै गरी वैदेशिक रोजगार व्यवसायी सङ्घका पूर्व अध्यक्ष तिलक राणाबाट। आजको यो विशेष प्रस्तुति यति नै। भोलि अर्को विशेष प्रस्तुतिका साथ आउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। 20 वर्षपछिको सार्थक परिणाम, निर्वाचन महाअभियान।